आदरणीय जनसमुदायहरू, यो क्रान्तिको बारेमा यहाँ केही चर्चा पूर्ववक्ता कमरेडहरूले गर्नुभयो। एउटा समय थियो रुसमा र विश्वभरि युरोपमा पहिलोचोटि वैज्ञानिक समाजवादी व्यवस्थाको बारेमा मार्क्सले परिकल्पना गर्दा मार्क्सलाई ठुलो एउटा आरोप लगाइयो र उहाँलाई देशभित्र बस्न दिएन, निकाला गरियो। लेनिनले जब रुसमा जनताको पक्षमा अपिल गर्दै हुनुहुन्थ्यो, सायद तपाईँहरू सबैले पढ्नुभएको होला, मजदुरहरूलाई यति धेरै हेपिन्थ्यो, यति धेरै हेपिन्थ्यो र मजदुरलाई खासै मान्छे नै मानिँदैन थियो। रुसमा मजदुरलाई भोट हाल्ने अधिकार पनि थिएन, रुसका किसानहरूलाई भोट हाल्ने अधिकार पनि थिएन। एउटा जमिनदारको भोट र हजारौं किसानको भोट बराबर मानिन्थ्यो, एउटा मालिकको भोट र हजारौं मजदुरको भोट बराबर मानिन्थ्यो। र मजदुरहरूले सत्ता बनाउँछन् र जित्छन् भन्ने कुरा कतै पनि कल्पना गरिँदैन थियो। देश निर्माण गर्ने भनेको तानाशाहहरू र सम्राटहरू, पुँजीपतिहरूले हो भन्ने ठानिन्थ्यो। एउटा एडवर्ड स्नोले लेखेका छन्, सायद तपाईँहरूले हेर्नुभएको होला, रुसमा मजदुरलाई कस्तो ठानिन्थ्यो भने दयाका पात्र ठानिन्थ्यो। पुँजीपति वर्गले हुर्काएको र दयामा बचाएको मान्छे जस्तो ठानिन्थ्यो। उनीहरूलाई पैतालाको धुलो बराबर पनि सम्मान गरिँदैन थियो। तर सायद तपाईँहरू सबैले पढ्नुभएको छ, रुसी मजदुरहरू चप्पल पनि पाउँदैनथे, एक छाक खान पनि पाउँदैनथे, दिनभरि मेसिनमा खट्नु पर्थ्यो, किसानहरू गोरु जस्तो जुतिनु पर्थ्यो, जमिनदारको जमिनमा गोरु जस्तो लादिनु पर्थ्यो, उनीहरूले भोक भोकै बस्नु पर्थ्यो। तिनीहरूको तागत कति छ भन्ने कुरा मान्छेलाई हेक्का थिएन। तर जब रुसका किसानहरू, मजदुरहरू एक भएर उठे र मजदुर र किसानको एकतालाई एउटा अनौठो एउटा नयाँ नयाँ प्रयोग पनि हो। जारको सेना थियो त्यति बेला। रसियाको जार सम्राट भनेपछि युरोप हल्लाउने शक्ति हो, त्यो सम्राट हो। त्यो सम्राटको लाखौँ दसौँ लाख सेना थियो। मजदुर र किसान एक भएर उठेपछि लेनिनले नारा दिनुभयो, यदि रुसलाई बचाउने हो भने, यदि रुसको नयाँ भविष्य निर्माण गर्ने हो भने जारको सेनाले पनि, देशभक्त सेनाहरूले पनि मजदुर र किसानलाई साथ दिनुपर्छ भन्ने अपिल गर्नु। यो कुरा पनि मान्छेलाई विश्वास थिएन। सम्राटको सेनाले खान नपाउने मजदुरलाई साथ दिन्छ, भोक भोकै बस्ने किसानलाई साथ दिन्छ, कसैलाई विश्वास थिएन। तर समय आयो, एउटा यस्तो दिन आयो रुसमा, फ्याक्ट्रीबाट मजदुरहरू सडकमा आए, खेतबाट किसानहरू सडकमा आए, महिला त्यहाँका जनसमुदायहरू सब एक भएर सडकमा आए र त्यो सडकको एकतालाई जारको सेनाले पनि साथ दियो। त्यसैलाई लेनिनले नामाकरण गर्नुभयो यो इतिहासको नयाँ मोडेल, किसान, मजदुर र सेनाको एकताबाट नयाँ रुसको निर्माण। जब एक भएर उठे, विश्वमा एउटा नयाँ इतिहास निर्माण भयो। कसैले कल्पना नगरेको समाजवाद, पुँजीपतिहरूले हेपेको समाजवादी र मजदुरहरू रुसमा विजयी भएर सदा सदाको लागि पुँजीवादलाई अन्त्य गरिदिए। त्यो रुसको इतिहास हो। यो इतिहासको बारेमा हामीले राम्रोसँग हेर्नुपर्छ, अध्ययन गर्नुपर्छ, पकड्नुपर्छ र यो श्रमजीवी जनताको लागि एउटा गौरवको खुसीको दिन हो। यो किसानको लागि सबैभन्दा गौरवको कुरा, मजदुरको लागि सबैभन्दा गौरवको कुरा। सायद त्यति बेला एउटा नयाँ सन्दर्भ पनि थियो, पहिलो विश्वयुद्ध चलिरहेको थियो। पहिलो विश्वयुद्धमा कसले जित्ने र कसले हार्ने भन्ने कुरा भीषण चलिरहेको बेलामा लेनिनले नारा के दिनुभयो भने जर्मनहरूले रुसलाई खान चाहन्थे, विभिन्न ढङ्गका लडाइँहरू थिए। यदि रुसलाई बचाउने हो भने वैज्ञानिक समाजवाद मात्रै एउटा विकल्प हो। त्यसकारण अन्यत्रबाट होइन, सम्राटबाट होइन, समाजवादबाट, सर्वहारा वर्गको शक्तिबाट एक बनाउनु पर्छ भनेर लेनिनले नारा दिनुभयो। कसैले विश्वास गरेको थिएन। जारको सेना कम्युनिस्टहरूसँग मिलेर, त्यहाँका मजदुरहरूसँग मिलेर देशभक्तहरूलाई लेनिनले अपिल गर्नुभयो, कम्युनिस्टको कुरा होइन यो, रुसको सङ्कटलाई माथि ल्याउने हल गर्ने हो भने, रुसी जनतालाई परेको अप्ठ्यारोलाई समाधान गर्ने हो भने जारको सेनाले जारतिर होइन, मजदुर र किसानसँग एकता गर्नुपर्छ, यो अपिल गर्नुभयो। इतिहासमा नयाँ एउटा साँच्चै।
नयाँ अध्याय सुरु भयो। पहिलो विश्वयुद्धमा ध्वस्त हुन थालेको रुसलाई कम्युनिस्टहरूको नेतृत्वमा देशभक्तहरूको एकता, मजदुर र किसानको एकता र त्यहाँको सेनाको पनि सहयोग र एकताले रुसलाई रक्षा गरियो, रुसलाई मुक्त गरियो, रुसलाई समाजवाद बनाइयो र रुसलाई एउटा विश्वमा एउटा नयाँ सभ्यताको निर्माण गर्ने देशमा परिवर्तन गरियो। त्यसकारण आदरणीय जनसमाजहरू, आज यसो नेपाललाई हेर्दाखेरि हामीलाई बडो खुसी पनि लाग्छ र बडो गम्भीर पनि बनाउँछ र हामी चिन्तित पनि छौँ। नेपाल आज एउटा त्यस्तै खालको मोडमा छ। तपाईँले हेर्नुहोस्, चारैतिर तपाईँले हेर्नुभयो भने हाम्रो देशको भविष्य एउटा सबैले चिन्ता गर्ने ठाउँमा छ। यहाँ सुन्न पनि आउनुभएको छ मलाई लाग्छ बुद्धिजीवी साथीहरू, कम्युनिस्ट पार्टीले के भन्छ तपाईँहरूको चासो छ। यहाँ मलाई लाग्छ सुरक्षाकर्मी साथीहरूको पनि चासो छ, यहाँ व्यवसायीहरू, उद्योग व्यवसायी साथीहरूको पनि चासो छ। नेपाल सङ्कटमा पर्यो, सर्वाधिक सङ्कटमा भन्छु म चाहिँ। नेपालको भूमि सुरक्षित छैन, नेपालको नदीनाला सुरक्षित छैन, नेपालको खानी सुरक्षित छैन, नेपाली जनता सुरक्षित छैन, नेपालको मजदुर सुरक्षित छैन, नेपालको किसान, महिला, दलित कोही पनि सुरक्षित छैन आजको देशमा। नेपाली जनताहरू सबै चिन्तित। सुरक्षाकर्मी साथीहरूसँग भेट भयो भने पनि उहाँहरूको जीवन खतम छ अहिले, कुनै सुविधा छैन। सुरक्षाकर्मीको क्षेत्रमा तपाईँले हेर्नुभयो भने लफालिङ स्थिति छ। कसरी दलालहरू बनाउने, कसरी त्यहाँभित्र राजनीति घुसाइदिने, कसरी त्यहाँभित्र आफ्नो दलको एउटा दलाल बनाउने प्रतिस्पर्धा त्यहाँ छ अहिले। उद्योगमा हेर्नुभयो भने उद्योग धन्दाहरू बर्बाद हुँदै गएका छन्। नेपालका राष्ट्रिय पुँजीपतिहरूको स्थिति एकदम हालत खराब भएर गएको छ, कोही पनि टिक्न नसक्ने स्थिति देखिँदैछ। नेताहरू, कुनै पनि पार्टीका नेताहरू जनताबाट चुनिने स्थिति छैन अहिले, कार्यकर्ताबाट अनुमोदन भएर आउने स्थिति छैन। कुनै पुँजीपतिले डोनेट गरेको भरमा, सहयोग गरेको भरमा, करोडौँ र अरबौँ रुपियाँ रातारात उसलाई भरेको भरमा पार्टीका नेताहरू जन्मिने स्थिति बन्दैछ, देशका नेताहरू बन्ने स्थिति आउँदैछ। चाहे तपाईँ अरू क्षेत्रमा हेर्नुहोस्, सबैतिर स्थिति चौपट छ। सीमा मिचिएका छन्, सिमानामा बस्ने जनतालाई दिनदहाडै गोली हानिएको छ, उताबाट आएर दमन गरिएको छ, गिरफ्तार गरिएको छ, अपहरण गरिएको छ। हालत यो छ अहिले। नेपालको खानी कसले कब्जा गर्ने विदेशी दलालहरूको प्रतिस्पर्धा छ, नेपालको नदीबाट कसले बिजुली निकाल्ने प्रतिस्पर्धा छ। एक प्रकारले यसो हेर्नुभयो भने आदरणीय जनसमुदायहरू, 17को रुस र आजको नेपाल उस्तै उस्तै देखिन्छ। तपाईँले दाँजेर हेर्नुभयो भने विश्वयुद्ध त छैन, तर नेपाली जनताहरू ठुलो सङ्कटमा छन्। राष्ट्रवादीहरू, देशभक्त साथीहरू सबै चिन्तित छन्, कसरी हो देशलाई बचाउने, कसरी माथि ल्याउने हो। यो लडाइँ मान्छेको मनभित्र चलिरहेको छ, समाजमा चलिरहेको छ। त्यसलाई डाइभर्ट गर्नको लागि अनेकौँ नाटकहरू नेपालको राजनीतिमा चल्दैछन्। यो बेलामा हामीलाई के लाग्छ भने के हामी त्यस्तो परिकल्पना गर्न सक्छौँ? रुसी अक्टोबर क्रान्तिबाट नेपालका किसानहरूले के आफ्नो मनोबल उठाउन सक्छन्? अहिले हामी यसो हेर्छौँ, किसानहरूमा निराशा आउला जस्तो, मजदुरहरूमा निराशा आउला जस्तो, युवाहरूमा निराशा आउला जस्तो, महिलाहरूमा निराशा आउला जस्तो, दलित जनजाति मधेस सबैतिर निराशा मात्रै होला जस्तो। यो निराशाको प्रभावले कर्मचारीलाई पनि लपेट्ला जस्तो, यो निराशाको प्रभावले पुलिसलाई पनि लपेट्ला जस्तो, यो निराशाले सेनालाई पनि लपेट्ने जस्तो कताबाट निकास हुन्छ मान्छेलाई मेसो नभएर तटपिने स्थिति नेपालमा छ। यो भनेको सर्वाधिक सङ्कट हो। यसको फाइदा किन ल्याउन चाहन्छन् मान्छेहरूले भने चुनावको डङ्का ठोकेर, चुनावको हल्ला गरेर जनताको ध्यान अन्यत्र मुड्न चाहन्छन्। यो कुरा सत्य होइन, हुँदैन, त्योबाट म पछि भन्छु। तर कुरा के हो भने आजको नेपालमा साँच्चै नै मजदुरहरूलाई फेरि हामीले फ्याक्ट्रीबाट नेपालको भविष्यको लागि सडकमा ल्याउन सक्छौँ? के नेपालका मजदुरहरू तपाईँहरू चाहनुहुन्छ एकचोटि नेपाली जनताले अपिल गरेको बेलामा काठमाडौँको सडकमा तपाईँ रातो झन्डा लिएर नेपालको स्वाधीनताको पक्षमा आउन तयार हुनुहुन्छ? तपाईँको मनोबल माथि उठाउनुपर्छ। किसानहरू तपाईँहरू निराश हुनुहुन्छ, हामीलाई थाहा छ आज नेपालमा निराशा बाँडिएको छ, तर किन तपाईँले आफ्नो टाउको माथिको निराशालाई हटाएर एकचोटि नेपालको स्वाधीनता र आफ्नो अधिकारको लागि तपाईँले सडकमा आउने हिम्मत गर्नुहुन्छ? आउनुपर्छ। हाम्रो भनाइ के छ भने निराशा भयो भने भविष्य डुब्छ। जब निराशा बढ्छ त्यति बेला विदेशीहरू हाबी हुन्छन्। जब नेपालका मजदुर र किसानहरू निराश हुनेछन् त्यसपछि विदेशी साम्राज्यवादी र दलालहरू हाबी हुने खतरा छ। निराश हुनु हुँदैन। किसानहरू निराश हुने बेला भएको छैन अहिले। अहिले विभिन्न हावाहरू बगाइएको छ। मजदुरहरू निराश हुनु हुँदैन, हाम्रा युवाहरू निराश हुनु हुँदैन, हाम्रा महिलाहरू, हाम्रा दलित जनसमुदायहरू, मधेसीहरू निराश हुनु हुँदैन। अधिकारको लडाइँको बेलामा हामी एउटा नयाँ ढङ्गले सोध्नुपर्छ। यो पोइन्टमा हाम्रो अपिल के छ भने हामी हौँ कम्युनिस्ट हौँ, हामी माओवादी पनि हौँ, हामी माओवादी पनि छौँ अहिले पनि। हामी माओवाद एउटा आफ्नो देशलाई स्वाधीन बनाउने, जनतालाई मुक्ति दिने, अधिकार सम्पन्न बनाउने नेतृत्वमा हामीहरू छौँ। यो लडाइँमा हामी भन्दछौँ कि हाम्रा देशभक्तहरू पनि निराश हुनु हुँदैन। के तपाईँ एकचोटि देशको बारेमा साँच्चै नै गम्भीरतापूर्वक सोच्ने शक्तिसँग सहकार्य गर्न तयार हुनुहुन्छ? के तपाईँ आफ्नो घरभित्र सुतेर देशको चिन्ता गर्ने मात्रै होइन, आफ्नो घरभित्रबाट कोठाबाट सडकमा आएर देशको स्वाधीनताको बारेमा सोच्न तपाईँहरू तयार हुनुहुन्छ? यो लडाइँमा तयार हुनुपर्छ। देशभक्तहरू एक्लै एक्लै बसेर होइन, एकले अर्कालाई सरापेर अथवा गाली गरेर, आलोचना गरेर, चिन्तित भएर, निराश भएर हुनेवाला छैन। के हामी आउन सक्छौँ? आउनुपर्छ। हाम्रो आग्रह त्यो छ। यो मात्रै होइन, मैले यसमा भन्न खोजेको, यदि साँच्चै नेपाललाई स्वतन्त्रता छिटो दिने हो भने, नेपाललाई आजको सङ्कटबाट मुक्ति दिने हो भने, हामीले गम्भीरतापूर्वक सोच्ने हो भने नेपाली सेनाले के सोच्नु पर्छ कि पर्दैन होला? यसो भन्दा मान्छेले के भन्छन् भन्दाखेरि भट्काउन खोजिएको छ, कता कता पेपरमा पनि आउँछ होइन, कम्युनिस्ट पार्टीले नेपालमा भट्काउन खोजेको छ, हिंसा मचाउन खोजेको छ, युद्ध थोपर्न खोजेको छ। यो सत्य होइन। म तपाईँलाई यहीँबाट भन्छु, हाम्रो पार्टीले युद्ध चाहेको होइन, चाहँदैन युद्ध, किनकि कसको विरुद्धमा युद्ध लड्ने। तर हामीले यो पनि भनेका छौँ, देश सङ्कटमा पर्यो नि त, जनता सङ्कटमा पर्यो, यसको बारेमा सोच्नुपर्छ कि पर्दैन? मजदुरहरूले विद्रोह गर्ने चाहना राखे भने, किसानहरूले आफ्नो देशको बारेमा, अधिकारको बारेमा विद्रोह गर्ने चाहना राखे भने, उनीहरू तयार भयो भने, देशभक्तहरूले साँच्चै नै कम्युनिस्टहरूसँग एकता गरेर आफ्नो देशको बारेमा सोच्ने स्थिति बन्यो भने नेपाल आर्मीले सोच्नुपर्छ कि पर्दैन होला? नेपाल प्रहरीले सोच्नुपर्छ कि पर्दैन होला? तपाईँको भविष्य त्यहाँबाट छैन, हामीले भनिरहेका छौँ। जुन देशको राज्य आफै स्वाधीन छैन, त्यो देशको सेनाले आफ्नो देश बचाउन सक्दैन। जुन देशको पार्टीहरू विदेशीहरूको दलाल हुन्छन्, त्यति बेला कुनै पनि सेनाले आफ्नो देशको रक्षा गर्न सक्दैन। त्यति बेला सेना, त्यति बेला मजदुर किसानको एकता चाहिन्छ। आजको नेपालमा हाम्रो भनाइ के छ भने हाम्रो अपील छ, यो कुनै बनावटी कुरा होइन कि नेपाल आर्मीले यो बारेमा सोच्न सक्छ? सोच्नुपर्छ कि पर्दैन? रुसलाई विश्वयुद्धको खतराबाट जोगाउने सेना, रुसलाई जर्मनको हमलाबाट बचाउनको लागि मजदुर र किसानसँग एकता गर्ने सेना, आज नेपालको हकमा विदेशीहरूको अतिक्रमण र हस्तक्षेपबाट बचाउने हामीले सोच्न सक्छौँ कि सक्दैनौँ? हामीलाई के लाग्छ आदरणीय जनसमुदाय भने बेला आएको छ, ढिलो चाँडो यो बेला ल्याउनुपर्छ। हाम्रो आग्रह के छ भने हामीले युद्ध चाहेका होइनौँ, तर हामी दास हुन चाहँदैनौँ, हामी दास हुन चाहँदैनौँ। म नेपालका युवाहरूलाई भनी पनि राखेका छौँ, म फेरि पनि भन्छु, दास हुनुभन्दा बलिदान गर्नु ठुलो कुरा हो। आदरणीय जनसमुदायहरू, कुनै पनि विदेशीको दास हुनुभन्दा, कुनै पनि विदेशीको टट्टु हुनुभन्दा, कसैको डरमा बाँच्नुभन्दा, कसैको भारूमा बाँच्नुभन्दा, कसैको अगाडि आत्मसम्मान गुमाएर नाक रगडेर बाँच्नुभन्दा बलिदान र मुक्तिको बाटो महान बाटो। यसकारण हाम्रो कुरा के छ आदरणीय जनसमुदाय भने समय आउँछ, हामीले त्यो हेर्नै पर्दछ, हेर्नुपर्छ, आएको छ। यो बेलामा निराशा बाँड्नेहरूको विरुद्धमा खबरदारी गर्नुपर्छ। अमूर्त भाषामा देश खतरामा छ भन्दै हिँड्ने मान्छेहरू, अमूर्त भाषामा नेपालमा फेरि द्वन्द्वको, कहाँबाट द्वन्द्वको खतरा छ? जब जनतालाई अधिकार दिइँदैन, किसानहरूलाई दमन गरिन्छ, मजदुरहरूलाई दमन गरिन्छ, अनि महिला दलितहरूलाई दमन गरिन्छ, मधेसीहरूलाई दमन गरिन्छ, या जनजातिहरूलाई दमन, क्षेत्री बाहुनलाई पनि दमन गरिन्छ भने कहाँबाट खतरा भयो? के कम्युनिस्ट पार्टीबाट खतरा भयो? तपाईँले दमन गर्नुहुन्छ भने दमन गर्नेहरूबाट युद्धको खतरा छ। जसले आज नेपालमा तपाईँले हेर्नुभयो भने खतरा कहाँबाट छ? खतरा दलितहरूको अधिकार छिन्ने मान्छेहरूबाट छ। खतरा महिलाहरूलाई फेरि महिलाकै रूपमा दासी बनाउन चाहने मान्छेहरूबाट खतरा छ। यो देशमा खतरा छ भने हाम्रो देशको श्री सम्पत्ति बेचेर, सम्पत्ति कुम्ल्याएर राणाहरूले ट्रकको ट्रक सम्पत्ति ल्याएर इन्डियामा मस्ती गरेको जस्तो फेरि ट्रक र ट्रक नेपालको सम्पत्ति कुम्ल्याएर हिँड्ने दलाल मान्छेहरूबाट खतरा छ नि त। आज तपाईँले हेर्नुभयो भने यो माओवादी आन्दोलनबाट या कम्युनिस्टहरूबाट या देशभक्तहरूबाट खतरा छैन, तपाईँले प्रष्टसँग देख्न सक्नुहुन्छ। त्यसकारण हामीले भन्यौँ हामी युद्ध चाहेको होइन, तर यो खतरा त आइसक्यो नि, यो खतरा आइसक्यो जबरजस्त। अहिले तपाईँ कमरेडले भन्नुभयो कि नेपालका नेताहरू अहिले स्वाधीन छन्, उनीहरूले अमूर्त भाषामा भन्छन्, अनौठो अनौठो तर्क गर्छन्। यहाँ त कस्तो छ भने को नेता आयो, को पार्टी आयो जनतालाई थाहा पनि छैन। रातारात जितेर आउँछ मान्छेहरू, रातारात टेलिभिजनमा छाउँछ मान्छे, रातारात मिडियाहरूमा छाउँछ। मिडियाहरूले हाम्रो देशको बारेमा कति बुझ्छन् हामीलाई थाहा छैन, सबै मिडियाहरूले हाम्रो देशको स्वाधीनताको बारेमा कति चिन्ता राख्छन् हामीलाई थाहा छैन। तर मान्छेहरू रातारात उब्जाइन्छन्, रोपिन्छन्, पैदा गरिन्छन्, हुर्काइन्छन् र तिनलाई नेपाली जनताको टाउकोमा चढाउन खोजिन्छ। हामीले भनेका छौँ त्यो कुरा सत्य होइन, त्यो हुँदैन त्यहाँबाट। यदि साँच्चै नेपाली देशलाई मुक्त गर्ने हो भने, अधिकार सम्पन्न बनाउने, स्वाधीन बनाउने हो भने जनताको बिचबाट बाँचेका नेताहरू, जनताको बिचमा दुःख कष्ट उठाउन चाहने शक्तिहरू, पार्टीहरू, होइन, प्रवृत्तिहरू, शक्तिहरू, तिनलाई एकजुट बनाएर मात्र यो सम्भव छ। त्यसैले आदरणीय जनसमुदायहरू, अक्टोबर क्रान्तिको सम्झना गर्दाखेरि हामीले कम्युनिस्टहरूको मात्रै कुरा गर्नु हुँदैन। कम्युनिस्टहरूले मात्रै गरेको होइन, रसियन देशभक्तहरूले साथ दिएर त्यो क्रान्ति सम्पन्न भएको।
रसियाका सेना र प्रहरीहरूले साथ दिएर त्यो क्रान्ति सम्पन्न भएको, रसियाका सम्पूर्ण उत्पीडित जनताले साथ दिएर त्यो क्रान्ति सम्पन्न भएको हो। त्यसैले हाम्रो आज के छ भने यहाँ भट्काइँदैछ हाम्रो विरुद्ध। आज कमरेड प्रकाण्डले पनि यहाँ भन्नुभयो, अरू कमरेडले पनि भन्नुभयो, म पनि सुन्दैछु होइन। सुरक्षा परिषदको बैठक बसेर हाम्रो पार्टीलाई जबरजस्ती थुनछेक गर्नुपर्छ, प्रदर्शनै गर्न दिनुहुन्न या विभिन्न ढङ्गले रोक्नुपर्छ, यस्तो सोचिँदैछ। यो त म के भन्छु भने उहाँहरूको मनमा के के छ हामीलाई थाहा छैन, तर यसको एउटै मनसाय देखिन्छ, सत्य कुरा जनताको बिचमा जान नदिने, वास्तविक कुरा यथार्थ कुरा के हो जनतामा पुग्न नदिने, जनतालाई अन्धमा राख्ने, जनतालाई भ्रममा राख्ने, जनतालाई टेलिभिजन र रेडियोको मात्रै दास बनाउन खोज्ने, अनि सही कुरा भन्ने पार्टीहरूलाई कटाएर एक्लाएर जनता र शक्तिहरूलाई अलग थलग गरेर नेपालमा दलालहरूको शासनलाई हाबी गराउने यही मनसाय देखिन्छ नि। त्यहाँ विदेशीहरूको हालिमुहाली चलाउने यो मनसाय देखिन्छ। त्यसैले हामीले भन्यौँ कि सुरक्षाका साथीहरूलाई पनि हामीले भन्छौँ, हेर्नुहोस् हाम्रो कुरा जनतालाई सुनाउने कुरा, हामीलाई दमन हुन्छ के हुन्छ हामीलाई परवाह छैन, हामीलाई मतलब छैन। मान्छेले भन्छन् तपाईँहरूलाई दमन हुने खतरा छ, यो कुरा हो, हामीलाई थाहा छ, खतरा पनि हो, सबै होला। तर हामीले के भनेको एउटा कुरामा हामीले चाहिँ खतरालाई पनि हामीले चुकाउन तयार भएका छौँ। म तपाईँलाई के भन्छु, एउटा कुरामा हामी खतरा मोल्नको लागि तयार भएका छौँ। हाम्रो पनि हिजो मनमा, हिजो पनि हामी युवा हुँदाखेरि, विद्यार्थी हुँदाखेरि हाम्रो मनमा नेपालको युवालाई गुलाम देख्न मन छैन हामीलाई। म फेरि पनि भन्छु, नेपाली युवाहरू गुलाम हुन लायक मान्छेहरू होइन। यी हरेक विश्वयुद्धमा विश्वलाई थर्काउने नेपालीहरू, नेपाली नागरिकहरूलाई योजनाबद्ध ढङ्गले ठगेर, जाल बुनेर, सिद्धाएर आज विदेशीको गुलाम बनाइँदैछ। नेपालका युवा युवतीहरूलाई गुलाम बनाएर विदेशमा बेचिँदैछ, कमिसन खाइँदैछ। कथित रिमिट्यान्सको नाममा नेपालीहरूलाई 52 देशमा, 92 देशमा बेचिँदैछ, जो हामी हेर्दैछौँ। हामीलाई त्यो इच्छा थिएन। म विद्यार्थी हुँदाखेरि मेरो मनभित्र एउटा के थियो भने विदेशीको लाउरे हुने मन थिएन। जब हामीले लाउरे हो, हामी हाम्रो गाउँमा हामी सबै लाउरे फ्यामिलीबाट आयो पनि, तर हामीलाई के थियो भने लाउरेहरूको कुरा बुझेपछि लाउरे बनाउने मान्छेहरूप्रति हामीलाई घृणा पैदा भयो। लाउरे हुने हामीलाई इच्छा भएन। हामीले नेपाली युवाहरूलाई दास बनेको हेर्ने इच्छा पनि आएन। हाम्रो देशलाई अरू विदेशी आएर निर्देशन गरेर चलाएको पनि हामीलाई हेर्ने इच्छा भएन। विदेशीहरूले बनाइदिएका नेताद्वारा शासित हुने पनि हामीलाई इच्छा भएन। हामीले चाह्यौँ देशको लागि एकचोटि हाम्रो खुन बगाएर खुनको आहालबाट नेपाललाई मुक्त गर्न सकिन्छ भने लागौँ। हामी जनयुद्धमा हाम फाल्यौँ। हामी कलेज छोडेर निशर्त बाबुराम भट्टराई डाक्टर पढेर आइसकेका थिए। उनले भन्थे डाक्टर पढेर आइसके उनले के नारा दिन्थे भने बुर्जुवा डिग्री बेकार रहेछ, मैले डाक्टर पढेर केही भएन आउनुहोस् भने ठिक होला त, डाक्टर भए मान्छे बुद्धि होला भनेर लाग्यौँ हामी, होइन? यो ठिकै होला। हामी छोड्यौँ, कलेज छोडेर हामी हाम फाल्यौँ। हाम्रा हजारौँ हजार युवा युवतीहरू हामी युद्धमा हाम फाल्यौँ। आदरणीय जनसमुदायहरू, हाम्रो मनभित्र त्यो कुरा थियो। बाबुरामको मनमा के थियो पछि कुरा आउँछ, प्रचण्डको मनमा के रहेछ अहिले थाहा देखिँदैछ। तर हाम्रो मनमा शुद्ध के थियो भने नेपाल देशलाई स्वाधीन बनाउने हामीसँग एउटा चाहनाभित्र थियो। नेपालका युवाहरूलाई यो शताब्दीको एउटा असल युवा बनाएर उभ्याउने हामीभित्र चाहना थियो। नेपालका मजदुर र किसानहरूलाई स्वाधीन बनाउने, मुक्त गर्ने हामीसँग एउटा चाहना र सपना थियो। हामीले हाम फाल्यौँ। आज पनि म भन्छु त्यो सपना हामीसँग जिउँदैछ। कसैले मऱ्यो कि भन्ने प्रश्न गरेको छ भने म चुनौती दिन चाहन्छु, रगतको भेलबाट जन्मिएको हाम्रो सपना जिउँदैछ। हजारौँ हजार शहीदहरूबाट जन्मिएको हाम्रो सपना जिउँदैछ। नेपाललाई माथि उठाउने, स्वाधीन बनाउने सपना हाम्रो जिउँदैछ। र यो सपना आज पनि, हिजो पनि हामीले ज्यानको बाजी थापेर लडेको हो, अरू कुनै पनि होइन। म भन्छु पुलिस दाजुभाइहरूले पनि यो कुरा बुझ्नुपर्छ, हाम्रो मनमा केही पनि थिएन, हामीले दाउ थापेर लडेको। नेपाली सेनाले पनि यो बुझ्नुपर्छ, हाम्रो मनमा नेपाललाई मुक्त गर्ने र स्वाधीन बनाउने बाहेक अर्को कुनै पनि स्वार्थ थिएन, हामीले ज्यानको बाजी थापेर लडेको। पत्रकार बन्धुहरू पनि यहाँ हुनुहुन्छ, तपाईँहरू हाम्रो पहाड पहाडमा पनि पुग्नुभयो, रोल्पाका कुना कुनासम्म पनि पुग्नुभयो। हामी कसरी बसेका थियौँ तपाईँलाई राम्रोसँग थाहा छ। हामी सुकुलमा सुतेर लडेका हौँ, हामी गुन्द्रीमा सुतेर लडेका हौँ, हामीले हेर्नुहोस् ढिँडो खाएर लडेका हौँ, होइन? हाम्रा किसानहरू काखमा बसेर हामी लडेका हौँ। आज पनि हामीसँग त्यो सपना जिउँदैछ। मान्छेहरूले डिनर खाएर जनतालाई बिर्से, मान्छेहरू काठमाडौँ आएर 5 स्टार होटलमा सुइटमा बसेर बिग्रिए, तर हामीसँग त्यो सपना जिउँदैछ। म तपाईँलाई भन्छु आज पनि त्यो सपना हामीसँग छ। मैले रोल्पा गएर थपाउनु अहिले पनि भनेको छु, सपनाको हत्या गर्ने मान्छेहरूबाट कहिले पनि हामी चाहिँ विश्वास गर्नु हुँदैन। जो मान्छेले आफ्नै सपना बचाउन सकेन त्यसले जनताको बारेमा कहिले पनि लड्दैन, यो कुरा ठोकेर भन्न सकिन्छ। जुन मान्छेहरू रगतको मूल्यलाई बुझ्दैनन् ती मान्छेहरूले जनता र राष्ट्रको बारेमा कहिले पनि सोध्न सक्दैनन्, यो ठोकेर भन्न सकिन्छ। तर म भन्छु, हाम्रो पार्टी, हाम्रो लिडरसिपको टिम, हाम्रो केन्द्रीय समिति, हाम्रा पार्टीका नेता र कार्यकर्ताहरू हामी प्रतिबद्ध छौँ। यदि आजै हामीलाई दमन गरिन्छ त्यो सामना गर्न हामी आजै तयार। यदि नेपाली जनताले, आदरणीय समुदाय र युवा साथीहरू, हामीले बुझ्नुपर्छ, यदि हामीलाई चुनावको बहानामा दमन गर्न खोजिन्छ, ठिक छ, हामी मरौँ बाँचौँ हामीलाई मतलब छैन, तर हामी बोल्नेछौँ, हामी खुल्ला मञ्चबाट बोल्छौँ यो कुरा, हामी जनताको बिचबाट बोल्छौँ यो कुरा, हामी गाउँबाट बोल्छौँ, असन चोकबाट पनि हामी यो कुरा बोल्छौँ, काठमाडौँका सडकबाट बोल्छौँ। नेपालको मुक्ति, नेपाली जनताको मुक्ति, नेपाल देशको स्वाधीनता परिवर्तन बिना सम्भव छैन। दलाल पुँजीवादी व्यवस्थाद्वारा सम्भव छैन। नेपाललाई परिवर्तन गर्ने हो र साँच्चै नेपाली जनतालाई नेपाली जस्तो देखाउने हो भने खुकुरीको भरमा एउटा कथा छ, मलाई एकजना बुद्धिजीवी साथीले दिनुभएको थियो, छोटो कथा छ। एकजना ब्रिटिसले एउटा गोर्खाज भन्ने एउटा किताब लेखेको छ, कर्नेलले, मोटो किताब। त्यो भित्र एउटा के लेखेको छ भने बडो रमाइलो एउटा सानो कहानी छ। खुकुरीसँग लड्न आउने गोर्खाको कमान्डरलाई समातेछ कि एउटा सिपाही, मोटो गाडो सिपाहीलाई ब्रिटिसले समातेर घाइते छ। लडाइँमा त ब्रिटिसहरूले जिते, तर घाइतेलाई समातेर ब्यारेकमा लगेपछि उपचार गरेर कि उपचार गरेर सबै ठ्याकठुक्क पारे, सन्चो भयो, सँगै खेले पनि हिँडे पनि। अनि ब्रिटिस कमान्डरले के सोधेछ भने, त हामीले छोड्यौँ भने त कहाँ जान्छस् भनेर सोधेछ कि। अनि त्यो नेपालीले के भन्यो भने, म सन्चो भएर फेरि मेरो देशमा जान्छु, सेनामा भर्ती हुन्, तिमीसँग लड्न आउँछु भनेछ। हेर्नुहोस् है, यो भावनाको कुरा पनि भने एउटा नेपाली जोसँग आधुनिक बन्दुक त छैन, उसले जवाब के दिएछ भने, म सन्चो भए घाइतेबाट फर्केँ भने तिमीहरूले छोड्यौ भने नेपाली सेनामा भर्ती हुन्छ र फेरि तिमीसँग लड्न आउँछु भन्छ। हामी नेपाली, हाम्रो पुर्खा, हाम्रो देश आफ्नो स्वाधीनतालाई मुटुमा राखेर लड्ने मान्छे हामी कौडीको भाउमा बेचिने मान्छे हो। हामी आज विदेशी गुलाम बन्ने मान्छे हो। हाम्रा दिदीबहिनीहरूलाई हरेक तपाईँको कोठीमा बेचेर हामी भिख मागेर मात्नुपर्ने मान्छे हो। हाम्रा युवाहरूलाई बेचेर, हाम्रा दिदीबहिनीहरूलाई बेचेर नेपालमा पाइन्ट लगाएर हिँड्ने मान्छे हो हामी। अर्काको जिनको पाइन्ट लगाएर डिस्कोमा नाचेर अर्का विकृतिमा हुर्किने मान्छे हो हामी। सबलाई फाँड दिनुपर्छ। आदरणीय समुदायहरू, हामी हाम्रो देशको स्वाधीनताको बारेमा हामीले बुझ्नुपर्छ। यो हामीलाई कदापि स्वीकार्य छैन। त्यसैले अक्टोबर क्रान्तिको सम्झनामा म तपाईँहरूलाई भन्न चाहन्छु, अक्टोबरलाई सम्झिने मात्रै होइन, नेपाललाई सम्झिनुपर्छ। हाम्रो मुटुमा नेपाललाई राख्नुपर्छ, हाम्रा जनतालाई राख्नुपर्छ। त्यो समय आएको छ। मैले पहिला कुरा तपाईँहरूसँग भन्ने कुरा यो। दोस्रो कुरा हेर्नुहोस्, समाजवाद ढलेपछि रुसमा गडबडी भयो। रुसमा गडबडी हुँदाखेरि के गरियो भन्नुहुन्छ भने, संशोधनवादीहरू मार्फत पुँजीपतिहरूले पुरानो समाजवादलाई ढाले र रुसलाई फेरि पुँजीवादतिर फर्काए। र हल्ला के गर्यो भने समाजवाद टिक्दैन, अब कम्युनिस्टहरू टिक्दैनन्, मजदुर किसानहरू टिक्दैनन्। फेरि हल्ला गरियो, फेरि प्रचार गरियो। ठिक छ, बुद्धिजीवीहरूले लेखे पनि कैयौँ मान्छेले के लेखे भने एन्ड अफ हिस्ट्री, इतिहासको अन्त्य भयो, विचारधाराको अन्त्य भयो, समाजवाद अन्त्य भयो भनेर लेखे। त्यो पनि लेखे। तर रुसको समाजवाद ढले पनि तपाईँले आज पुँजीवाद सफल भएको देख्नुभएको छ? विश्वमा युद्ध नभएको देश छैन। आज तपाईँले युरोपलाई हेर्नुभयो भने पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धपछि सबभन्दा ठुलो क्षति युरोपमा भइरहेको छ भने आजको दिनमा भइरहेको छ। आज युरोपको कुनै पनि देश शान्तिसँग सुत्न सक्दैन, चाहे अमेरिका होस्, चाहे ब्रिटिस होस्, चाहे जर्मन होस्, बेल्जियम होस् या फ्रान्स होस्, कुनै पनि देशको सत्ता आज सुत्न सक्दैन। एउटा IS विद्रोहीको तपाईँ भन्छन् मान्छेले, जेसुकै होला, पुँजीवादभित्र विस्फोट छ अहिले। मध्यपूर्वमा तपाईँले हेर्नुहोस्, त्यहाँ तपाईँको चाहिँ मुस्लिम र विभिन्न ढङ्गका नाममा दमन गरे पनि दैनिक हजारौँ मान्छे मारिएका छन् बमद्वारा। अहिले तपाईँको कोरियन पेनिन्सुलामा प्रायद्वीपमा एउटा लडाइँ हुँदैछ, आधुनिक बमबार प्लेनहरू लिएर थुपारेको छ दक्षिण कोरियामा। उत्तर कोरियालाई जबरजस्त दमन, अनि शेरबहादुर देउवा गएर उत्तर कोरियालाई गाली गरेर आउँछ। उहाँ अमेरिका परको मान्छे उत्तर कोरियाको ढोकामा आउनु भने अनि ढोकामा आएकोसँग म लड्छु भन्न पाउँदैन उत्तर कोरियाले। यो अनौठो कहाँको चलन हो यो कुरा? यो अनौठो के भन्नुहोस् त? होइन, सात समुद्र पारीबाट तपाईँको चाहिँ आएर ढोकैमा बन्दुक टेर्छ लड्छु लड्छु भन्नु हुने, अनि नलड नलड म पनि लड्छु भन्न नहुने। यो जो खालको बनेको छ आदरणीय जनसमुदायहरू भने युद्ध छ चारैतिर, चारैतिर मडारिएको छ। यसको कारण के कम्युनिस्टहरू हुन्? यसको कारण के समाजवाद हो? म भन्छु कि यसको सङ्कटको मुख्य कारण भनेको पुँजीवाद हो। आजको पुँजीवाद हो। पुँजीवादी व्यवस्थाले जनतालाई दमन गरेर जनतालाई विभिन्न ढङ्गले लडाएर सत्ता टिकाउन चाहन्छ र पुँजीवादले लडाइरहेको छ मान्छेहरू। हजारौँ हजार निर्दोष मान्छे मरिरहेका छन्।
अरूले एउटा मान्छेलाई यताउता पार्यो भने अमेरिकाले आतङ्कवादको सूचीमा राख्ने हुन्छ। तर अहिले तपाईँले हेर्नुभएको छ अफगानिस्तानमा बमहरू हानिन्छ, बीबीसीले पुग्छ, निर्दोष 200 बालिका मरे, निर्दोष जनता 200 मरे, 300 मरे दैनिक हस्पिटलमा हान्यो। अमेरिकाले के भन्छ? गल्ती भएछ म सच्याउँछु, यतिले पुग्छ। अर्कोले हान्यो भने अमेरिका या पुँजीवादीहरूले के भन्छन् भने आतङ्ककारी भनेर पुरै तपाईँको चाहिँ खोज्दै हिँड्छ। तर उनीहरूले मदर बम के आकाशमा हेर्दा पनि डर लाग्दो, यत्रो घर जत्रो बम खसाल्छन् भन्नु न, खसाल्न पाइन्छ त्यो? अर्का जमिनमा गएर अर्का देशमा अर्का गाउँमा खसाल्न पाइन्छ? यसरी जो खालको यो पुँजीवाद हो, यो कारण के हो भने पुँजीवादले शान्ति दिन सक्दैन भन्ने कुरा प्रश्न छ। संसदीय व्यवस्थाले शान्ति दिन सक्दैन भन्ने कुरा प्रश्न छ नि। त्यसले हामीले के भनेका छौँ भने त्यसकै छर्को अहिले त्यही पुँजीवादको छर्को नेपालमा पनि पस्या छ। त्यही छर्कोले यहाँ हानेको छ र मान्छेहरू नसामा डुबेका जस्ता अमेरिका या पुँजीवादीहरूले मचाएको भरमा उसको एक प्याला नसा खाएर नेपालको सडकमा हिँड्न पनि जान्दैनन् उनीहरू। कहिले गल्लीतिर हिँड्छन्, कहिले सडकतिर, कहिले ढुनमुनेर आफ्नै भात खानु नसा ढल्छ नि। यस्तो देखिन्छ नेपालमा त। अमेरिकाले इन्जेक्सन लगाइदियो भने यहाँ उफ्रेर हिँड्छ मान्छे, होइन? युरोपले अलिकति अक्सिजन हालिदियो भने भोलि बिहानै बेलुन जस्तो फुलेर हिँड्छ मान्छे यहाँ, भन्नुहोस् न, छुई साध्य छैन। त्यसको अनुहार हेर्नुभयो भने रक्सी खाएर जडे जस्तो छ, तर त्यसको ताल हेर्नुभयो भने होइन मन परी बोल्दै हिँड्छ। यस्तो देखिन्छ आज नेपालमा। मान्छेहरू पढ्दा पनि पढ्दैनन्, पुरै तपाईँको रात पऱ्यो भने डिनर, दिउँसो भयो भने भाषण, पुरै झुट कुरा, प्रचार, मिडिया, यस्तो छ, त्यस्तो बाहेक देखिन्छ नि। त्यसले हामी के देख्छौँ आदरणीय भने आजको विश्वमा हामीले भनेका छौँ त्यसैले कि समाजवादको विकल्प आजको विश्वमा छैन। फेरि युरोपमा समाजवाद आउनुपर्छ, फेरि अमेरिकामा समाजवादको झन्डा उठेको छ र उठ्नुपर्छ। अहिले हामी सुन्छौँ कि ट्रम्पले एउटा नारा दिए, ट्रम्पको नाराबाट अनौठो के छ भने अमेरिकालाई फेरि महान बनाउने भन्ने नारा दिए उनले। हेर्दा अमेरिकन केही मान्छेहरू, तर अमेरिकाभित्रैबाट हरेक बुद्धिजीवीहरूले आलोचना गरेका छन्, यो अर्को हिटलरको तरिका हो। अमेरिकाले फर्स्ट हुनुपर्ने केही कारण छ? विज्ञानमा प्रतिस्पर्धा जसले पनि गर्न पायो नि त। अनि ट्रम्पले के भन्छन् भने प्रतिस्पर्धा गर्न पाइन्छ, अमेरिका फर्स्ट हो मलाई मान, यसरी मान्न पाइन्छ, गर्न पाइन्छ? आज नेपालमा जस्तो कि चुनाव मानेनौ भने आतङ्ककारी, यस्तो कुरा कि अमेरिकालाई फर्स्ट मान्नै पर्छ, फर्स्ट मानेन भने म हान्छु अब ल, यस्तो कुरा छ। फर्स्ट त प्रतिस्पर्धा गर्नु पऱ्यो नि त। अरू कुनै पनि देशको नागरिकले गर्ला, वैज्ञानिकले अनुसन्धान गर्ला, त्यसपछि पो कुरा मिल्छ त। अमेरिका फर्स्ट मेरो पैसा मान, मेरो डलर मान, अमेरिका फर्स्ट मेरो प्रविधि मान, अमेरिका फर्स्ट मेरो टेलिभिजन मान, अमेरिका फर्स्ट मेरो कम्प्युटर किन, अमेरिका फर्स्ट मेरो प्यान्ट पनि किन्नुपर्छ तैँले। यसरी फर्स्ट हुन पाइन्छ? फर्स्ट भएपछि भयो, भएन भने हान्छु। अब यस्तो छ भन्नुहोस् न अहिले यो कसरी भयो? यो त तपाईँको अति अन्धराष्ट्रवाद हो, अति अन्धराष्ट्रवाद। अमेरिका बाहेक अर्कोले केही सोध्नै पाइँदैन, विज्ञानमा सोध्न पाइँदैन, प्रतिस्पर्धा गर्न पाइँदैन, नाकाबन्दी लाउँछु, सबैतिर सेना चाहिँ हान्छु, यस्तो कुरा गरेर हुन्छ? आज पुँजीवाद यसरी आइरहेको छ र त्यो पुँजीवादको उन्मादमा नेपालका पुँजीपतिहरू पनि, के पुँजीवाद दलाल पुँजीवादीहरू पनि परेको हामी देख्छौँ। त्यसले हामीले के भन्यौँ भने मुस्लिम दुनियाँमा भइरहेको लडाइँ सायद बुझ्नुपर्छ मध्यपूर्वले, मुस्लिम देशका नागरिकले बुझ्नुपर्छ के अरे बुर्का ओढेर अल्लाहको नाम लिएर लडेर मात्रै पनि हुनेवाला छैन। त्यसले वैज्ञानिक समाजवाद बिना पुँजीवादलाई हराउन सकिँदैन। पुँजीवादको विकल्प भनेको, पुँजीवादलाई समाधान गर्ने भनेको वैज्ञानिक समाजवादले हो। त्योभन्दा एडभान्स आइडियोलोजी, त्योभन्दा अगाडि बढेको विचारधारा, त्योभन्दा अगाडि बढेको राज्य व्यवस्थाले मात्रै त्यसलाई हल गर्ने हो। त्यसैले आदरणीय जनसमुदायहरू, आज विश्वभरि तपाईँले हेर्नुभयो भने पुँजीवादी आतङ्क छ, चारैतिर आतङ्क, के एक ठाउँमा मात्र होइन चारैतिर छ, यो हामीले देख्छौँ। त्यसैले अब फेरि अक्टोबर क्रान्ति, युरोपमा फेरि अक्टोबर क्रान्तिको आवश्यकता छ, त्यो हामीले हेरेका छौँ। हामी नेपालबाट सहयोग गर्छौँ, लड्छौँ, तर युरोपले त्यसको नेतृत्व गर्नुपर्छ, अमेरिकाले नेतृत्व गर्नुपर्छ, अरू आउनुपर्छ, हामी पनि सँगसँगै जाने कुरा। पुँजीवादको समाधान वैज्ञानिक समाजवाद बाहेक अर्को हुन सक्दैन। हामीले हेरेको कुरा यो। अर्को कुरा के छ आदरणीय जनसमुदाय भने हामी अलिकति नेपालतिर फर्केर हेरौँ। नेपालमा अहिले राज्य छ कि छैन कतै महसुस हुँदैन। यो कुरा सत्य हो नि त, यो हामीले भनेको कुरा हो। यो त हरेक तपाईँको नागरिकलाई छामेर हेर्नुहोस्, नेपालमा राज्य छ कि छैन भन्ने कुरा राज्य चलाउने मान्छेलाई पनि थाहा छैन। कतिसम्म अनौठो भयो भन्नुहुन्छ भने प्रधानमन्त्री पछिको मुख्य मान्छे मुख्य सचिव, चिफ सेक्रेटरी भन्ने हुन्छ, सायद तपाईँहरू सबैले सुन्दैन, मुख्य सचिव हुन्छ कि। त्यसलाई के भनिन्छ भन्दाखेरि स्थायी सरकारको प्रधानमन्त्री भनेर पनि भन्ने चलन छ। प्लानिङ गर्ने, योजना बनाउने, देशको बारेमा खाका खिच्ने, लगभग सबै माइनेट बनाउने, मन्त्री परिषदको चाहिँ सारा कामकाज गर्ने उसकै जिम्मा हुन्छ। तर हाम्रै देश होला सायद अर्को कुनै अफिसको अफिसर हुनुको लागि, त्यो पनि सहायक अफिसर हुनुको लागि मुख्य सचिव भए, मुख्य सचिव नै देशबाट भागेको यहाँको मन्त्री परिषदलाई थाहा छैन।
यहाँको राज्यलाई थाहा छैन। प्रधानमन्त्रीले पनि के भन्छ भने उता गएर जागिर खान थालेछ, कहिले गयो भन्ला जस्तो प्रधानमन्त्री छ। आफ्नो सचिव कहाँ छ पनि थाहा छैन कि, फेरि जागिरी छोडेर पनि गयो हुन्थ्यो नि, यो जागिरी यति राखेर गएछ कि यहाँ भन्नु पनि छैन। यस्तो लज्जाको विषय राज्य छ यहाँ। एउटा सचिव कस्तो छ भने 22 अरब घोटाला गर्यो भन्दा पनि मजाले मैले गरेको छैन, मैले मात्रै कहाँ गरेको हुँ भन्ने बस्छ। सर्वोच्च अदालत कस्तो छ, अरबौँ घोटाला गर्ने मान्छेलाई सर्वोच्च अदालतले होइन निर्दोष साबित गरेर तपाईँ जानुहोस् घर गएर मजाले सुत्नुहोस् भनेर पठाइदिन्छ। तपाईँलाई गाह्रो भयो होला, जेलमा खाना पनि मिठो भएन होला, होइन डाइट पुगेन होला, बिरामी जानुहोस् घर भने अदालत त्यस्तो छ। राज्य छ यहाँ। यानसेनले 1 खरब 43 अरबको कारोबार गर्दाखेरि 43 अरब घोटाला गर्यो नेपालमा, हामीले कारवाही गऱ्यौँ, अलिकति तिरो छेर्यो अलिकति भन्नु न गयो। यहाँको मन्त्रीसँग त त्यो यानसेनलाई कर लिए भन्ने ताकत पनि छैन। मन्त्रीको कुर्सीमा बसेको छ त्यो मान्छे, तर मन्त्रीले के भन्छ भने यो त हामीले मिलाएकै जस्तो लाग्छ मलाई त, कहाँ फरक परेछ। यानसेनले के भन्छ गर्जेर म तिर्दैन, हेर्नुहोस् है, यानसेनले ठाठारा बनाएर म तिर्दै तिर्दैन, कसले के गर्छ? मन्त्रीले भन्छ तिरा जस्तो मान्थेँ मैले त, कता मिलेन छ भन्छ। यस्तो देश तपाईँ कल्पना गर्न सक्नुहुन्छ एकछिन? अहिले गोपाल खड्काको कुरा गर्नुहोस् तपाईँले, 1 अरब 50 करोड खुल्याम छ के, यो हामीले भन्नुपर्छ। पत्रकार साथीहरू सबै तपाईँहरूले लेख्नुभयो पत्रिकामा, हामीले भन्यौँ गोपाल खड्का भ्रष्टाचारी हो, तर तपाईँले हेर्नुभयो सर्वोच्च अदालतमा गएपछि के भन्यो, होइन अरूले सक्दैन, गोपाल खड्का नै प्रमुख हुनुपर्छ भनेर सर्वोच्च अदालत फेरि माला लगाएर पठाइदियो। यो जो हालत छ नेपालमा त्यो त थियो थियो, प्रहरी प्रशासनको हालत कस्तो छ भन्नु त? प्रहरी प्रशासनलाई ध्वस्त पारेको छ नि त। कुन मनोबलले प्रहरीले त्यहाँ काम गर्ने हो? तिनवटा तिनवटा आइजीलाई भ्रष्टाचारको केसमा जेल कोच्याएको छन् यिनीहरू। तर प्रहरी आइजीले मात्रै त भ्रष्टाचार गर्न सक्दैन नि त। त्यहाँ गृहमन्त्री हुन्छ, त्यहाँ प्रशासन हुन्छ, सारा हुन्छ, सबै। डाफर काण्ड घट्यो, डाफर काण्ड घट्दाखेरि त कृष्ण सिटौला थिए नि त गृहमन्त्री, माकेका मान्छेहरू थिए नि त। माके भने त बुझ्नुहुन्छ नि अहिले त सबैले, माके पनि रहने हो कि होइन, अर्को के भइसकेको छ त्यो होइन, तिनीहरू थिए नि त। अनि आइजीलाई ल्याएर जेल पोच्याएको छ, उनीहरू चाहिँ चोकी बसिराखेका छ। हालत यो छ अहिले। कतै पनि तपाईँले हेर्नुभयो भने देशमा राज्य छ कि छैन मान्छेलाई अनुभूति नै छैन। किसान आत्महत्या गर्नेतिर छ, ऋणले थिचेर मान्छेको बेहाल छ गाउँमा, त उठिबास छ। बैंकरहरूले काठमाडौँमा सुन्नुभएको होला, धेरै मुद्दा हाम्रो पार्टीमा आइरहेको छ। बैंकरहरूले षड्यन्त्रपूर्वक ढङ्गले घर जमिन उठाइदिएका छ। 8 करोडको पैसा छ भने 3 करोड पहिला हालिदिने, अनि जालझेल गरेर जमिनै खाइदिने, उठाएर घरबासबाट सडकमा पुर्याइदिने, यो देखिराखेको छ। तर कसैले त्यसलाई चेक गर्दैन, कसैले भन्दैन। अदालत कस्तो छ भने न्याय गर्ने केही केही ठाउँमा यस्तो देखाए पनि मूल रूपले भ्रष्टाचारको विरुद्धमा, दलालहरूको विरुद्धमा बोल्नै सक्दैन अदालत। अदालत चोख्याएर पठाइरहेको छ। आजकलको अदालत त कस्तो लाग्छ मलाई भन्दाखेरि यो नुन पानी के अरे सुन पानी हुन्थ्यो नि पहिला, सुन पानी छर्किने पण्डितको काम गरिरहेको छ अदालत। कोही झुटो भयो त जनताले क्वेसन उठायो भने यो फल्ना खराब मान्छे हो भनेर उठायो भने हत्त नपरेर दौडेर अदालत जाला जस्तो क्या, ल भन भन म कस्तो छु भन्यो भने अदालतले होइन होइन तपाईँ त राम्रो मान्छे हो भनेर पठाइदिने जस्तो भइरहेको छ। देशको हालत यो छ। त्यसैले कस्तो छ आदरणीय जनसमुदाय भने स्थिति त एकदम बिग्रेको छ नि त। नेताहरू, म अहिले रोल्पा गएँ, एमालेको कुरा छोडौँ, काङ्ग्रेसको कुरा छोडौँ, अहिले माओवादी केन्द्रका साथीहरू कोहीले डोजर बोकेर हिँडिरहेका छन्, कोहीले घर ठडा, कोहीले डाँडै किनेका छन्, कोहीले पुरा ठ्याक्कापट्टा गरेर यति रातारात कि ल काङ्ग्रेसले त 60 वर्ष गर्यो, कमायो खायो होला भन्न सकिन्छ, एमाले पनि अलिअलि गर्यो होला भन्न सकिन्छ। अनि त्यो डोजर त्यत्रो करोडौँ करोड खर्च गर्ने मागेर कहाँबाट आयो यो? हामी त टाट पल्टेर हैरान छ त्यहाँ त कार्यकर्तालाई भात खुवाउनु पनि गाह्रो गाह्रो चन्दा उठाएर कहाँबाट आयो त्यो पैसा? अनि हामीले हेऱ्यौँ यो राजनीतिको दलालीकरण भनेको यही हो। काङ्ग्रेसले जति बेला प्रजातन्त्रको कुरा गर्थ्यो नि, काङ्ग्रेसको नेतालाई यस्तै केही केही भिडाइदिएर ध्वस्त पारे मान्छेहरूले।
काङ्ग्रेस बोल्नै सक्दैन। अनि काङ्ग्रेसले लोकतन्त्रको कुरा गर्छ, त्यो काङ्ग्रेसको लोकतन्त्रको कुरा कसले सुन्ने नेपालमा? आफैलाई पनि विश्वास छैन तिनीलाई, मैले लोकतन्त्रको कुरा गरिरहेको छु, म लोकतन्त्र ल्याउँछु भन्ने शेरबहादुरलाई पनि विश्वास छैन लाग्छ। काङ्ग्रेस त कस्तो यति थोक्रो काम नलाग्ने भइसकेको छ नि, वास्तवमा काङ्ग्रेसलाई त लगेर अब म्युजियम सङ्ग्रहालयमा थन्काइदिनु पर्ने पार्टी जस्तो भएको छ नि। यसो छैन। हरेक पटक त्यसले मौका पाएको छ, मौका पाएर के गर्छ, आफ्नै ढुकुटी भर्छ, आफैभित्र झगडा गर्छ, आफै केही पनि छैन, त्यसले केही पनि दिन सक्दैन। अनि उल्टो उल्टो कुरा गरेर हिँड्छ के भन्नुहोस्। एमाले तपाईँले हेर्नुहोस्, अलिकति गऱ्यो भने लौरोले एक दनक लाग्यो भने थपक्क बस्छ एमाले। एमालेको मुटु नै छैन भने पनि हुन्छ, लख्याक्तै कता पुर्याउने हो त्यो थाहा छैन, सक्दैन एमाले। एमालेभित्र अलिअलि प्रवृत्तिहरू छन्, त्यहाँभित्र कहिले दलालहरू हाबी हुन्छन्, कहिले काहीँ तपाईँको के देखिन्छ भने अलिअलि उभिन खोज्ने मान्छेहरूलाई घेरा सिधै सम्भव छैन त्यो। माओवादी केन्द्र हामी यसो हेर्छौँ आजकल नेपालको राजनीति हेर्नु, माओवादी केन्द्र र एमाले मिलेर आजकल भनेका छन् ल वाम गठबन्धन ठुलो चमत्कार हो भन्दै हिँडेको छ। अब यतै है यतै अन्यत्र अलिकति लोभी पापी मान्छे हो क्या हो, आँखा मिच्दै हेर्दै हेर्ने, मनभित्र जब पाप पलाउँछ नि, नाङ्गै देखेका मान्छेलाई पनि कपडा लाछ कि भनेर हेर्नु खोज्छ कि मान्छे। म त सुटबुटमा छु नि भनेर भन्यो भने आँखाले चाहिँ नाङ्गै देखिरहेको छ, मै भरममा छु क्या भन्ने मिच्दै हेर्दै गर्छ। त्यस्तो परेको छ अलिअलि। यो होइन, यो सत्य कुरा होइन। प्रचण्ड माओवादको प्रवक्ता कुनै समय विश्वमा पहिलो पटक माओले गरेको योगदानलाई सार्वभौमिक भन्नुपर्छ भनेर दाबी गर्ने अमेरिकी communist party, Peru communist party Gonzalo र त्यसपछि संश्लेषण गर्यो भनेर घमण्ड गर्ने उफ्रिने प्रचण्ड नै हो। एमाले माओ विचारधारा पनि भन्नुहुन्न भनेर हिँडिसक्यो, वर्ग सङ्घर्ष सुन्नै हुन्न भनेर हिँडिसक्यो। अनि एमाले त्यो भने बहुदलीय जनवाद भनेर एमालेको मदन भण्डारीले भन्दा प्रचण्ड र बाबुरामजी नै हो हामीलाई कोच गर्ने, यिनी प्रतिक्रियावादी हुन् है। अब प्रतिक्रिया हामीले भन्यौँ अझै बेला भएको छैन कि, अलि हिसाब गरेर भनौँ। बाबुरामजीले त्यही परपट्टिको हलमा, यही भृकुटी मण्डपको हलमा, मलाई राम्रोसँग थाहा छ, म विद्यार्थी सुन्न गएको, प्रश्न गरे पत्रकारहरूले, यति छिटै मदनजीलाई चाहिँ प्रतिक्रियावादी भन्दा तपाईँहरूलाई क्षति हुँदैन? के को क्षति प्रतिक्रियावादी भएपछि भनेर कसले हुँदैन। अब अहिले हेर्नुहोस् त, माओवादी मान्ने प्रचण्ड, बहुदलीय जनवाद मान्ने एमाले, माओ विचारधारा पनि मान्नुहुन्न भन्ने एमाले, संसदीय व्यवस्थाभन्दा अगाडि जान सकिन्न भन्ने एमाले, प्रचण्ड अनि मिलेपछि त्यो मात्रै भए पनि ठिकै हुन्थ्यो। त्यो दृष्टिकोणै छैन कि केही पनि। कुन दृष्टिकोणमा यो बन्न थाले हो, कुन विचारको आधारमा बन्न थाले हो, कहाँ लाने हो? म त कस्तो देख्छु भने माकेको हालत त सडकमा हिँड्दा हिँड्दै, माफ गर्नु होला, एउटा नखट्टो भन्ने हुन्छ कि, बिना बरगदको मान्छेलाई गाउँमा नखट्टो भन्छन्। यो पुरुषलाई भन्ने शब्द हो, महिलालाई नभनौँ होइन। त्यो भने कस्तो हुन्छ अरे भन्नुहुन्छ भने सडकमा हिँड्दा हिँड्दै अलिक कोही राम्रो महिलाले मसँग जाउँ भन्यो भने उहीसँग हिँड्छ कि अलिक प्रश्न, अनि होइन भन्छ, त्यसले प्रयोग गरिदिन्छ, छोडिदिन्छ, अर्को भेटेर मसँग जाउँ उहीसँग हिँड्छ कि, मेलो मिसै हरा जस्तो कि सडकमा जसले जाउँ भन्छ उहीसँग हिँड्छ कि। त्यो सरकारमा बसिरहेको छ काङ्ग्रेससँग हिँडेर, फेरि वामभन्दा यता हिँड्छ। नैतिकता पनि त हुन्छ त, अलिकति मान्छेको लाज पनि मान्नुपर्छ नि त। माओवादीको त बेची त हुर्मुँदै लियो कि यिनीहरूले त। जनतालाई पनि के पर्यो भने यो माओवादी भने त कसरी गाह्रो छ भनेर त पर्दैछ अहिले। एउटा बुद्धिजीवीले मलाई सोध्नु पनि भयो, कमरेड जनयुद्ध लड्ने यिनी मान्छे हुन् कि अरू कोही थियो भने परेको छ यस्तो भन्नुहोस् न, अनौठो कुरा होइन यो। शेरबहादुर बेला बेला भन्नुहुन्छ मलाई झन्डै मार्यो पर सुकाटियामा गोलीले हानेर मर्या मर्या बाँच्यौ भन्ने शेरबहादुर। अब शेरबहादुरसँग शेरबहादुर प्रचण्डको मूल्य त पनि शेरबहादुर हो, एमाले पनि। अनि यिनी दुश्मन हुन् भनेर हामीलाई एम्बुसमा बसाल्ने प्रचण्ड। एम्बुसमा भेट्या बेला त हामीले त को आयो को अगाडि आउने बेला हामीले त त्यहाँ त हान्ने हामी, लड्ने हामी। अब आज दुईटा मिलेको छन्, हामी त लड्ने जनता त हैरान होला नि त। यसो हेर्दा हेर्दा घरि एकातिर, अनि यसलाई भन्छ वाम गठबन्धन, फेरि सरकारमा बसिरहेको छ वाम गठबन्धन भन्छ फेरि उतापट्टि। के वाम भने त नर्मली सायद बुझिरहनु भयो नि त, राज्यको विरुद्धमा क्या यथास्थितिवादको विरुद्धमा जानेलाई पो भन्छ त। सरकारमा आफै भयो भने कसरी वाम भयो त्यो फेरि? यो अनौठो व्याख्या गर्दै जो खालको भयो, यो वाम गठबन्धनको कुरा होइन, भ्रम हो यो। अघि यो दृष्टिकोणविहीन गठजोड हो, यो विचारविहीन गठजोड हो। यो कुनै तपाईँको चाहिँ मतलब चाहिँ स्ट्राटेजिकल्ली होइन यो कुरा। यो कुरा फाइदाको लागि। त्यसैले वाम होइन, साथीहरूले पनि भन्यो, मलाई कति लाग्छ भने यो वाम होइन, यो दामको लागि गरेको गठजोड, सब मिलेर खानको लागि, के खानको लागि गरेको गठजोड हो यो। अनि नामको लागि गठजोड हो। कतै आफू भइरहेको नाम फुकिहाल्छ कि उसले उसलाई भन्ने एउटा समय थियो कि भित्र मारामार गर्ने। बाबुराम र प्रचण्ड मञ्चमा आयो भने के भन्ने? बाबुरामले के भन्थ्यो भन्दाखेरि मैले त प्रचण्डलाई लेनिन जस्तै देख्छु भन्ने। अनि प्रचण्डले बाबुरामलाई के भन्ने? म त बाबुरामजीलाई मेगावी देख्छु भन्ने। अनि भित्र के भन्ने? यो बाबुराम चाहिँ भारतको दलाल है, बुझिराख्नु होला भन्ने। अनि अर्कोले के भन्ने? यो दरबारतिरको मान्छे हो भनेर भन्ने। यस्ता नाटक गर्ने चटकेहरू कस्तो आज पनि त्यही भइरहेको छ नेपालमा। बाहिर भन्दाखेरि एकअर्कालाई टुप्पी छुने गरी भन्ने, अनि फेरि वाम भन्ने, यो होइन, यो जनतालाई भ्रम पार्ने कुरा हो। त्यसले यो कस्तो देखिन्छ आधुनिक जनसमुदाय भने कि नेपालमा संसदीय व्यवस्था फेल खायो। सबले बुझ्ने कुरा के हो भने नेपालमा संसदीय व्यवस्था फेल छ, सफल छैन यो व्यवस्था। यसले राष्ट्रिय स्वाधीनता पनि बचाउन सकेन, यसले जनतालाई अधिकार सम्पन्न पनि गराउन सकेन, यसले नेपाली जनतालाई आत्मनिर्भर बनाउनेतिर पनि सम्भव छैन, यसले नेपालका युवा युवती कसैले पनि रक्षा गर्न सकेन, जनतालाई पनि रक्षा गर्न सकेन नि त। त्यसो भएपछि यो नाटकहरू जनतालाई विभाजन गर्नको लागि नयाँ नयाँ नाटक गर्ने, त्यो नाटक अन्तर्गत यो भइरहेको छ। त्यसैले भन्छन् फेरि के अनौठो के शेरबहादुर लोकतन्त्रको कुरा गर्दा प्रचण्ड र केपी उभिएर के भन्छन्, अब हामी समाजवाद जन्माउँछौँ भन्छन्। यसो सुन्यो भने त जन्मिहाल्छ कि अब समाजवाद जन्माउँछौँ भनेर भाषण गर्दै थियो। अरे बाबा, राजनीतिको क ख थाहा हुने मान्छेलाई के हुनुपर्छ भने समाजवाद त सर्वहाराले पो जन्माउँछ त, समाजवाद त वैज्ञानिक सिद्धान्त भएकोले पो जन्माउँछ त, समाजवाद त पुँजीवादलाई फालेपछि पो आउँछ त। सब कुरा छोडेर हिँडेको प्रचण्ड र बाबुराम, अनि त्यसपछि गएर केपीले समाजवाद जन्माउला? बाबुरामले पनि त्यही भन्थे, नयाँ विचार लिएर समाजवाद जन्माउँछु भन्थे, तिनी तुइहाले। कुरा के भयो भन्दाखेरि नि म त के भन्छु भने बाबुरामको गर्भमा अहिले जे थियो नि त्यही थियो, उनले ल्याउँछ समाजवाद भनेका थिए, समाजवादको नारा र उनको गर्भ मिलेन, उनी तुइए, गडबड खायो यो कुरा सकेन। बाबुराम मार्फत नेपालमा पुँजीवाद जो हुर्काउन खोजिएको थियो सक्यो त्यो। फेरि केपी र प्रचण्डले समाजवाद जन्माउँछ कोनी राखेको छ, त्यो जन्मिँदै। म त के भन्छु भने के एमाले र माकेको गर्भमा, प्रचण्ड र केपीको गर्भमा सर्वहारा वर्गको गर्भ छैन, त्यो भारत र अमेरिकाको गर्भ छ। के भन्नु होला भने नि त्यहाँ के छ भन्नुहुन्छ भने त्यो भित्र दलाल पुँजीपतिहरूको गर्भ छ, बिउ छ त्यहाँ। त्यसले समाजवाद जन्माउन्न, त्यसले जन्माउनु अर्कै हो। जन्मिँदै जन्मिन्न त्यो त्यसले वायुपुत्र भन्ने त्यो पहिला पण्डितहरूले भने त्यो वायुपुत्र भएर जान्छ, त्यो उहाँ गरेर सिद्धिन्छ। जन्मेछ भने त्यो समाजवाद जन्मिन्न, त्यो जन्ड पुँजीवाद जन्मिन्छ। योभन्दा पनि खतरनाक पुँजीवाद जन्मिनेवाला छ। त्यसैले आदरणीय जनसमुदायहरू, हामीले के बुझ्नुपर्छ भने नेपालको आजको राजनीतिमा जो चर्चा छ यसलाई समाधान दिने हो भने हामीले के भनेका छौँ भने नेपालमा तीनवटा शक्ति मिल्न जरुरी छ। माओवादी केन्द्रभित्रका साथीहरूले सायद बुझ्नुभएको होला, हामी सोचौँ तपाईँहरूसँग एकता हुनुपर्छ, सबै क्रान्तिकारीहरू एक बनौँ, साँच्चै मनले हुन् के, मुखले होइन। कैयौँ बुढा कमरेडहरू के भन्छन् भने मुखमा चाहिँ तपाईँ नै हो नि कामरेड, हामीले देखिया त तपाईँहरू नै हो भन्ने, तर भित्र पसेर छुरी उद्याउने कि फेरि आइयो भने त यसलाई कहाँ छोड्छु र भने जस्तो नि होइन। यस्तो छ कुरा, यसरी हुँदैन। साँचो मनले भनौँ नेपालमा असल कम्युनिस्टहरू एक हुन जरुरी छ। त्यो तपाईँको पतन भएको बाटोबाट होइन, त्यो सिद्धिएको खुरुस्चेपी बाटोबाट होइन। रुसमा फेरि पुँजीवाद जन्मेको भनेको खुरुस्चेप र गोर्बाचेभहरूको गर्भमा अमेरिकनहरूले भ्रूण हालिदिएपछि जन्मेको हो त्यो। पुँजीवादको गर्भ संशोधनवादीहरूको गर्भमा बसेपछि, कोखमा बसेपछि समाजवाद ढलेको हो र पुँजीवाद जन्मेको। पुँजीवादको जन्म समाजवादी देशहरूमा संशोधनवादीको गर्भबाट भयो। आज नेपालमा हामी के देख्छौँ भने हेर्नुहोस्, कम्युनिस्टहरूलाई सिद्धाउने, क्रान्तिकारीहरूलाई सिद्धाउने, जनतालाई निराश बनाउने खेल संशोधनवादीहरूको गर्भमा पुँजीवादी भ्रूण रोपिदिएर अनि सदाको नेपालको क्रान्तिकारी आन्दोलनलाई सिद्धाउने खेल हुँदैछ। यो कुरा सबैले बुझ्न जरुरी छ। माकाभित्रका इमान्दार साथीहरूले बुझ्नुहोस् यो कुरा। बुझ्नु त भएको छ, विभिन्न ढङ्गले टाँसिएर घुमिराख्नु भएको छ, घुम्नु हुँदैन, विद्रोह गर्नुपर्छ। माओले भन्नुभयो जब तपाईँलाई विश्वास हुँदैन विद्रोह गर्नुपर्छ। त्यहाँबाट हामीले यो भनेका छौँ। एमाले भित्रका पनि इमान्दार साथीहरूले बुझ्नुपर्छ, त्यो हुँदैन। त्यहाँबाट एउटा क्रान्तिकारी मारिसक्यो नि त, एमालेका युवा नेताहरू मारिदियो, चारैतिर खतरा छ, उहाँहरू सक्नुहुन्न यो थेक्न। त्यसैले क्रान्ति बिना दलाल पुँजीवादलाई समाधान गर्न सकिँदैन, क्रान्ति बिना विदेशीहरूको हस्तक्षेपलाई रोक्न पनि सकिँदैन। त्यसैले हाम्रो कुरा के हो आदरणीय जनसमुदाय भने सबैतिरबाट विद्रोह हुनु पहिलो। दोस्रो कुरा हामीले के भनेका छौँ भने सबै देशभक्तहरू मिल्नु पर्यो है, फाइदा लिनको लागि होइन, आफ्नो पार्टी बनाउनुको लागि, अर्काको काँधमा चढ्नको लागि होइन कि साँच्चै नै नेपाललाई स्वाधीन बनाउने हो भने सबै देशभक्तहरू निशर्त एकतामा आउने पहल गर्नुपर्छ। दोस्रो कुरा यो, हामी त्यसको लागि तयार छौँ। तेस्रो कुरा के हो भने नेपालका सबै राष्ट्रवादीहरू, चाहे कर्मचारी हुन्, चाहे उद्योगपतिहरू हुन्, चाहे तपाईँको चाहिँ प्रहरी प्रशासन होस् या सेना होस्, एकचोटि ठन्डा दिमागले सोच्नै पर्छ। नेपालबाट आजको दलाल पुँजीवादलाई हटाउने होइन भने, यो असफल भएको संसदीय व्यवस्थालाई हटाउने होइन भने नेपाली जनताको भविष्य बर्बाद हुनेवाला छ। त्यसैले यो पनि त्यहाँ सोध्नुपर्छ। यो तिनवटा शक्ति मिल्यो भने हामीले के देखेका छौँ भने आजको समस्याको समाधान हुन्छ। हामीले देखेकै त्यही हो। त्यसले हामी ओपन छौँ, सबैसँग सहकार्य गरौँ, मिलौँ। त्यसले हाम्रो नारा के छ भने हामीले एउटा नारा दिँदैछौँ, अब नेपालमा दलालहरूको विरुद्धमा मोर्चाबन्दी आवश्यक छ। दलालको विरुद्धमा सबै एक ढिक्का भएर सोध्नुपर्छ, नम्बर एक। नम्बर दुई कुरा हामीले के भनेका छौँ आदरणीय समुदाय भने भ्रष्टाचारीको विरुद्धमा पार्टीलाई कारवाही गर्नुहोस् धेरैले भन्नुभएको छ, यहाँ निवेदन पनि आइरहेको छ। अहिले कतिसम्म भन्नुहुन्छ भने निर्वाचन भएपछि हुन्छ भन्नुहुन्छ साथीहरू, तर निर्वाचित भएर गएका मान्छेले भ्रष्टाचार सुरु गरिसके। एउटा निवेदन लेख्नको लागि किसानले 5,000 10,000 रुपियाँ तिर्नु परिरहेको छ घर करको नाममा। के अहिले हामी के भन्छौँ, नगरपालिका फटाफट बनायो, नगरपालिका बनाएपछि नयाँ बनेको नगरपालिकाले सुरुमै जनतालाई घर कर भनेर पहिले 20औं वर्ष पहिले बनाएको घर दर्ता गर्नुपर्छ भनेर 10,000 15,000 तोकिदिरहेको छ कि जनतालाई झन् लुट्नेतिर गइरहेको छ। त्यहाँ पानी कर, घर कर नतिरेको अहिलेसम्म जनताले नतिरेको कर पनि फेरि तिर्नुपर्ने, नागरिकताको सिफारिस गर्नको लागि भ्रष्टाचार गर्नुपर्ने, पैसा तिर्नुपर्ने, पासपोर्टको लागि पैसा तिर्नुपर्ने, करप्सन सुरु भइसकेको छ। मलाई रोल्पामा साथीहरूले सुनाउनु भयो, 1 करोड फर्सट गरेको रे यति महिना कति महिना भयो आजकल बनेको, त्यो 1 करोडको हिसाब किताब हेर्दाखेरि कहीँ पनि त्यसको प्रयोग भएको छैन। माथि बुझाइसके यो नगरपालिका यो गाउँपालिकाबाट 1 करोड आय व्यय भयो खर्च भयो भनेर माथि हिसाब बुझाइसके, तर उनले जे जे शीर्षकमा माथि बुझाएका छन् तर एक पैसा पनि प्रयोग भएको छैन। कतिसम्म छ भने पार्टीका नेतालाई पनि त्यहीँ बोलाउने, चुनिएका मान्छे पनि त्यहीँ बस्ने, कर्मचारीलाई पनि त्यहीँ डुबाउने, अनि किर्ते बनावटी तपाईँको भौचरहरू बनाएर खाने काम सुरु हुन थालेछ। त्यसैले हामीले भन्यौँ अब भ्रष्टाचारको विरुद्धमा हाम्रो पार्टीले लुकेर कारवाही गरेर हुने भएन। एउटा मान्छेलाई हानेर कालो मोसो तोलेर भन्दाखेरि त्यो त सकियो जस्तो लाग्न थाल्यो। त्यसले हामीले नारा दिएका छौँ, अब हामी घोषणा गर्छौँ। म तपाईँहरूलाई सोध्न चाहन्छु, हाम्रो पार्टीले नारा दिएको छ हरेक ठुला राष्ट्रिय भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। यो राष्ट्रियकरण गर्दा हामीले नाम तोकेका छौँ, हामी बाहिर आउँछौँ, तपाईँहरू साथ दिनुहुन्छ। हामीले भनेका छौँ हामी आउँछौँ। मान्छेले भनेका छन् गोली हान्छ, होइन, यिनलाई सडकमा थुतेर यिनको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। जसले देशको सम्पत्ति जनताले तिरेको करलाई आफ्नो नाममा बनाएर एउटा ग्रुपको नाममा बनाएर खाएका छन्, त्यो सम्पत्ति हाम्रो पार्टीमा होइन, त्यो सम्पत्ति नेपाली जनताको नाममा जम्मा होस्। हामी खुल्ला छौँ, हामी तयार छौँ। हामीले भनेका छौँ एकचोटि भ्रष्टाचारीको विरुद्धमा सडकमा आउनु पर्यो, भित्रभित्र निवेदन चाहिँ दिने, हामीलाई चाहिँ उचाल्ने, आफू नआउने पाइँदैन। त्यो पत्रकार साथीहरू पनि आउनु पर्यो, टेलिभिजन लिएर पकाएर खिच्न आउनु पर्यो, कुन चाहिँ भ्रष्टाचारी हो हाम्रो कम्युनिटीले घर सिकाउनुहुन्छ, खिचेर दिनु पर्यो। पत्रिकामा लेख्नसम्म लेख्ने, लेखिसकेपछि हामी निस्किँदाखेरि फेरि कानुन हातमा पाइँदैन भनेर लेख्ने कि फेरि कानुन लिन पनि पाइँदैन। अनि के गर्नु पर्यो त? सरकारले चोख्याइसक्यो, जनताले भ्रष्टाचारी हो भन्छन्, कारवाही पनि गर्न नदिने, अनि भ्रष्टाचारी पनि हो भनेको त न वार न पार जस्तो मान्छे हुन्छ नि त हामी त। त्यसैले भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। एनसेलको अरबौँको पैसा यथाशीघ्र रिटर्न गर्नुपर्छ, त्यसलाई राज्यमा ल्याउनुपर्छ, फिर्ता ल्याउनुपर्छ। यहाँ तपाईँको चाहिँ आयल निगममा भएको भ्रष्टाचार या हवाई क्षेत्रमा, यो के अरे नेपालको हवाई क्षेत्रमा भएको भ्रष्टाचार या तपाईँको अन्यत्र विभिन्न क्षेत्रमा भएका भ्रष्टाचारहरूलाई सार्वजनिक गर्नुपर्छ। कर छुटको नाममा एउटै दलाल पुँजीपतिलाई 50 करोडसम्मको छुट दिएको छ, 35 करोडको छुट दिएको छ यहाँ। त्यो आपूर्ति गर्नुपर्छ र त्यो चाहिँ यहाँ पारी चन्द्रगिरीको डाँडो बेचेर खान पाइन्छ। यो जो देखिँदैछ नि, यो सबैबाट के छ आदरणीय जनसमुदाय भने भ्रष्टाचारीहरूलाई सडकमा ल्याउनुपर्छ, हामी नेतृत्व गर्छौँ। साथ दिनुहोस्, साथ दिनुपर्छ, सबै आउनुपर्छ। हाम्रो यो छ। मैले अहिले हेरेँ क्याटलोनियामा चाहिँ एउटा फ्रिडम एउटा चाहिँ जन्मसङ्ग्रह भइराखेको छ। क्याटलोनियाको प्रहरीहरूले चुपचाप समर्थन गरेर जनतालाई भ्रष्टाचारीको घर हान्न जाँदा प्रहरी भाइहरू लौरो लिएर हामीलाई कुट्न आउनु भएन। किन आउने हामीलाई कुट्न? यो भ्रष्टाचारी हो भन्दाखेरि पुलिसको निस्किनु उठ्ने। त्यो कमान्डरलाई हामीले भन्नुपर्छ, उहाँले माथिबाट त आदेश देला, तर हामीसँग मिल्नु पर्यो, त्यहाँ ठोटाउनु पर्यो सबैलाई, लौरो उता खोजाउनु पर्यो, हामीतिर होइन। हाम्रो साथीलाई समातिया छ, जेल हालेको छ, यो गर्नु हुँदैन यो। त्यसले हामीले भन्यौँ भ्रष्टाचारी, हामीले भन्यौँ अपर कर्णाली बेचियो। भारतीयहरू के भन्छन्, अपर कर्णालीमा सुरक्षाको लागि इन्डियन सेना लानु पर्यो भने लान्छौँ, नेपाली सेनाको काम हो, नेपालपट्टि बेचेत होइन। मैले जिएमआरलाई भने तपाईँले अपर कर्णालीबाट सबै बिजुली निकालेर लखनऊ लाने हो भने हाम्रो कर्णालीमा किन निकाल्नुहुन्छ तपाईँ? सतलजमा निकाल्नुहोस् न, तपाईँको पनि नदी छ त भारतमा, त्यहाँ निकालेर लानुहोस् न। निकाल्ने हिमालको जरामा नदी बिजुली बोकेर लखनऊतिर लाने, अनि हामीले त सही गरिदिनु पर्ने कि मानिदिनु पर्ने? भारतले गरेको राष्ट्रवादी काम हो, यो सम्झौता गर्ने नेपालका नेताहरू राष्ट्रवादी हुन् भने हामीले मिल्छ यो कुरा? त्यसैले हामीले भनेका छौँ अपर कर्णालीको बिजुली नेपाली जनताले पाउनुपर्छ, अपर कर्णालीको बिजुलीमा नेपाली जनताको सेयर हुनुपर्छ, अपर कर्णालीको स्टेसन नेपालमा हुनुपर्छ, मेन स्टेसन लखनऊमा लगेर राख्न पाइँदैन, नेपाली जनताको सेयर बिना चलाउन पाइँदैन त्यसलाई। र त्यो बिजुली नेपाली जनताले किन्छौँ भनेपछि किन्न पाउनुपर्छ। यदि यो कुरा हुँदैन भने हामीले के भनेका छौँ भने अपर कर्णालीमा जुलुस होइन, विरोध होइन कि अपर कर्णालीमा लडाइँ हुन्छ। यो कुरा सबैले बुझ्नुपर्छ, हामीले त्यो दिनु हुँदैन। एउटा सानो अन्तर्राष्ट्रिय इस्युहरू छ, कतिसम्म भने शब्द प्रयोग गरेकोमा पनि नेताहरूले माफी मागेका छन्। तपाईँलाई थाहा छ, तिमी त तपाईँ भन्ने शब्द प्रयोग हुँदाखेरि पनि राष्ट्रियतामाथिको हस्तक्षेप मानिन्छ र माफी माग्छन् अन्तर्राष्ट्रिय क्षेत्रमा। तर नेपालमा त लौरो लिएर बुट लिएर टाउकोमा टेक्न आउँदाखेरि पनि तपाईँ नै महान हो भन्नुपर्ने हामीले, यो हुँदैन। अपर ल इन्डियाले पहिला बनाउनु पर्यो नि त। यो कर्णाली नदी कब्जा गर्ने अभियान हो। कर्णाली नदीलाई कब्जा गरेर नेपाली जनतालाई छुन नदिने षड्यन्त्र हो नि यो। अरुण तिनमा बिजुली निकालेर पटना लाने, पटना लाने किन दिनु पर्यो? टिस्टामा निकाल्यो भने त पश्चिम उता दार्जिलिङमा उता बढी टिस्टामा दिएछ नि, त्यहाँ निकाल्यो भने त इन्डियाले, अन्त उतै उतै निकाले पनि हुन्छ, ब्रह्मपुत्रमा निकाले भयो। अनि हाम्रो अरुण तिनमा चाहिँ बिजुली निकालेर सबै बोकेर पटना लान पाइन्छ? ल बिजुली निकाल्ने इच्छा हुन्छ इन्डियाको भने महाकालीमा आजसम्म किन निकाले? केपी ओलीजी बिचरा अहिलेसम्म पनि त्यो महाकालीको पापले उठ्न सक्नु भएन। केपी ओलीले हो नारा, म विद्यार्थी हुँदा उहाँले भाषण गर्नुहुन्थ्यो कि के भन्थ्यो भन्दाखेरि वर्षमा कति अरब आउँछ भने क्यालकुलेटर थिच्दै थियो केपी ओलीले। आयो अरब, अरब आयो कि खरानी आयो, अरब आयो कि केपी ओलीको टाउकोमा बुट आयो? यो बुझ्नु पर्यो नि त। त्यसैले कुरा के छ आदरणीय जनसमुदाय भने यिनको बिजुली निकाल्ने उद्देश्य छैन त्यहाँ। महाकालीबाट 7000 मेगावाट निकाले हुन्छ नि त पहिला, अनि अरू निकाल्ने। त्यो भएको भए त्यही दम्पच त्यही बन्द, अनि फेरि अर्कोतिर ताल चलाउँदै हिँड्ने, यो मिल्छ? यो दलालीकरण हो। अहिले हामी सुन्दैछौँ कोशी हाइड्याम, सायद तपाईँहरूले सुन्नुभएको होला, शेरबहादुर गएर कोशी हाइड्यामको नारा दिएर आयो, ठिक छ भने 300 मिटर अग्लो बाँध बाँधेर हामीले होइन, हाम्रो पार्टीले होइन, नेपालका भूगर्भविदहरूले के भनेका छन् भने 300 मिटर अग्लो बाँध हाल्ने नेपालको जमिन चुरेमा छैन, त्यो हाल्नु हुँदैन, दीर्घकालीन ढङ्गले नेपाल डुब्छ भन्दा भन्दै सिग्नेचर गरेर आएर फर्केको छ। र कोशी हाइड्याममा इन्डियाले त्यो बाँध बाँधेर एउटा क्यानल प्रोजेक्ट छ इन्डियाको, सबै नदीहरूलाई चाहिँ एउटै तपाईँको रिभरमा राख्ने होइन, त्यो प्रोजेक्टमा सिग्नेचर गरेर आएको छ मान्छेहरू यहाँ। अनि कोशी हाइड्याममा हामीले दिनुहुन्छ? त्यसैले हाम्रो अपिल के छ भने राष्ट्रघातको विरुद्धमा, राष्ट्रघाती प्रोजेक्टको विरुद्धमा हाम्रो पार्टी निस्किन्छ। तपाईँहरूले साथ दिने कि नदिने? नेपाली जनताले साथ दिनु पर्यो।
भित्रभित्रै कुनामा दलालीकरण भयो भनेर मात्रै हुँदैन, त्यसमा उत्रिनुपर्छ, त्यसमा रोक्नुपर्छ। हाम्रो पार्टीको कुरा त्यो। हामीले भन्यो अर्को कुरा कि नेपालमा दलालीकरण यति धेरै भएर गयो, म एकदम इमान्दारीपूर्वक भन्छु, आज दलालीकरणले सबैको घर घरमा बास गर्दैछ। कुन नेताले कहाँबाट पैसा खान्छ भन्ने कुरा पत्रकारलाई पनि थाहा छ र धेरै मान्छेलाई थाहा छ। बाहिर कोही डेमोक्रेसीको नेता भएर हिँडेको छ, प्रजातन्त्रको नेता भएर हिँडेको छ, कोही रातो फित्ता लगाएर कम्युनिस्ट नेता भएर हिँडेको छ, तर यिनको बास मलाई लाग्छ आजकल चुनावको लहर छ, सबैको भात भान्सा एमबिसीहरूतिर हुन्छ, ठुला ठुला होटलमा हुन्छ। यिनले करोड रुपियाँ कहाँबाट ल्याउँछ? जनतासँग पैसा छैन तर यिनले कहाँबाट ल्याउँछन्? म त के देख्छु भने देश बेचे बापतको कमिसन हो त्यो, क्रान्ति बेचे बापतको कमिसन हो त्यो। त्यसरी गरिँदैछ आज। हेर्नुहोस्, दलाल मैले अन्यत्र पनि एउटा भनेको छु, त्यो पनि एउटा कथा छ। सिकन्दर महान भारतमा आयो अरे, सबैतिर कब्जा गर्यो, अनि एउटा सिआइडी बनाएछ क्या भारतमा। अनि भारतमा सिआइडीले के गरेछ भने सिकन्दर महानलाई इन्डियाका सानसाना राज्य, शक्तिशाली राज्यहरूको सबै सूचना दिँदो रहेछ क्या। तर के शर्त राखेछ भने सिकन्दर महान तपाईँ फर्किने बेला मलाई राजा बनाउनु पर्छ नि भन्दो रहेछ। सिकन्दरले भन्दो रहेछ ठिक छ म तैँलाई बनाउँछु नि त। जित्यो सिकन्दर, फर्किने बेला भयो, अनि केही नबोलेर फर्किन थालेछ क्या सिकन्दर। अनि त्यो दलालले के भन्यो अरे भने, ओ सिकन्दर महान तपाईँ त फर्किन थाल्नुभयो, मलाई बनाउने कुरा थियो त भनेर चाहिँ तरबार स्वाट्ट झिकेर स्वाट्ट काट्दैछ अरे, तँलाई यही बनाउनु हो, तँलाई आफ्नै देशको माया छैन अनि मेरो गर्छस् तैँले? आफ्नो देशको पोल खोल्ने सिआइडी लाउने मान्छेले अर्का देशको भक्ति गर्छ? गर्दैन। त काटी माग्ने मान्छे हो, काटेर गएछ कि। नेपालका नेताहरू यिनले कोही प्रजातन्त्रको व्याख्या गरेर मिल्नेवाला छैन। यिनी विदेशीहरूले कान समाएर उठबस गर भन्दा उठबस गर्ने मान्छे हुन्। यिनीहरूसँग नैतिकता छैन, यिनीसँग दम छैन। बाहिर एउटा म्याप देखाउँछन्, भित्र अर्को षड्यन्त्र गर्छ। कम्युनिस्टहरू आफूलाई भित्र बेचेका छन्। मार्क्सले भन्नुहुन्थ्यो सबभन्दा नराम्रो कुरा आफूलाई बेच्नु, यिनले बेचेका छन् नि। त्यसैले आदरणीय जनसभा दलालीकरण बढ्यो, दलालीकरणले कर्मचारीलाई पनि छुयो, अलिअलि दलालीकरणले अन्त पनि छुएको छ। यो कुरालाई हामीले गम्भीर ढङ्गले हेर्नुपर्छ। हामीले सुन्यौँ कि सुमारीको 4-9 अरब रुपियाँ बैंकको माथि छतमा नाचिरहेको छ भन्ने सुन्छु कि म चाहिँ। राष्ट्र बैङ्कको छत माथि माथि हावामा सुमारीको 9 अरब नाच्यो अरे भन्ने हामी सुन्छौँ। अनि त्यो सुमारीको 9 अरब समात्नको लागि नेताहरू होइन कट्टु खुस्किनेहरू कुद्याछन् भन्ने पनि सुनिन्छ। कसले समात्ने भने कसले खुसी पार्ने, यहाँ छ कुरा। यो दलालीकरण हो, यही हो निगम पुँजीवाद भनेको। आफू अनुकूलको नेता बनाउने, आफू अनुकूलको कानुन बनाउने, जनतालाई मनपरी लुट्ने, तर देश र जनता बर्बाद होस् उनलाई मतलब नहुने, यही हो अहिलेको पुँजीवाद भनेको। त्यसैले आदरणीय जनसमुदाय भने हामीले के दलालीकरणको विरुद्ध पनि लड्नुपर्छ, हामी लड्छौँ। र अन्तिम कुरा के हो भने आज चुनावको कुरा पनि छ। चुनाव भयो भने यहाँ स्वर्ग आउँछ भने जस्तो कुरा आउँछ, आर्थिक समृद्धि हुन्छ, के हुन्छ। तर मैले के भन्छु भने प्रचण्डजीहरू, बाबुरामजीहरू बडो अनौठो दया लाग्दो चित्र देखिन्छ कि बाबुरामजी आज कहाँ पुग्नुभयो भने कम्युनिस्ट आन्दोलनै छोडेर हिँड्नुभयो कि। त्यत्रा त्यत्रा तपाईँको विचारको संश्लेषण गर्ने बाबुराम कम्युनिस्ट आन्दोलनै छुटेर बेपत्ता भएर भागेर कहाँ पुग्यो कहाँ पुग्यो, भेट्न पनि गाह्रो छ बाबुराम। प्रचण्डजीहरू क्रान्ति बेचेर बस्नुभएको छ, क्रान्तिको व्यापार गरेर बस्नुभएको छ। अनि उहाँले के भन्नुहुन्छ भने हिजो के भन्नुहुन्थ्यो, समाजवाद नआएसम्म, नौलो जनवाद नआएसम्म केही पनि हुँदैन भन्ने उहाँहरू आज के भन्नुहुन्छ, फेरि हतियार उठ्ने खतरा छ है, सबै ध्यान दिनु, अब क्रान्ति सम्भव छैन। गाउँमा के भन्नुभएछ भने अहिले रोल्पाका गाउँ गाउँमा माथि भन्नुहुन्छ प्रचण्डजीले, विप्लवसँग मेरो कुरा हुँदैछ, एकता हुन्छ, हुनेवालै छ। हेलिकप्टर घटटटट चलाउँदै गाउँ लाँदै माथि हुँदैछ है, माथि तपाईँहरू नआत्तिनु होला भन्दै हिँड्नु भएको छ, अनि अरू अरू भन्दै हिँड्नु भएको छ। तर गाउँमा के प्रचार गर्नुभएको छ भने फेरि लड्छन् है, मर्ने मन छ, मार्छन् यिनले त फेरि, यिनी त फेरि युद्ध लड्छन्, फेरि जङ्गल, उल्टो उल्टो व्याख्या गरेर अनेक कुरा गर्नुभएको छ नि त। यस्तो जो बेइमानी छ, अनि हामी यसो हेर्छौँ, अनि उहाँहरू भन्नुहुन्छ एकता ध्रुवीकरण, त्यो होइन। म त के देख्छु भने हेर्नुहोस् कमेन्टहरू, प्रचण्डजीको सम्पूर्ण रूपले विसर्जन भयो। जसरी उदय भएको थियो नि, मान्छेले एउटा आशा लाग्दो नेताको रूपमा हेर्न खोज्दै थिए, तर उहाँले त माके भित्र पनि मिलाउन सक्नु भएन क्या।
पार्टी मिलाउन नसकेपछि, पार्टीभित्रका गुटहरू मिलाउन नसकेपछि, चारैतिर सङ्कट टार्न नसकेपछि मागेको झोला लगाएर केपी ओलीको काखमा फालिदिनु भयो। ल तै खाप जे के गर्छ गर, मलाई अलिकति दे, माथि मिलाउँछु म। यो कुरा यो एकता सेकता धुर्बी गर्ने केही पनि हुने। अनि असरल मागेका साथीहरू कता आइयो भनेर थाहा पनि छैन। अलि इमान्दारलाई त नि कस्तो लाग्छ मलाई भन्दाखेरि नि, हिँड्दा हिँड्दै बालुवामा पानी सकिएपछि माछाहरू सतहमा छटपटा जस्तो कहाँ हो कहाँ छिर्ने ठाउँ पनि छैन कि। कोही कता छिरिहाल्यो, कोही केपीको घरतिर छिरो, कोही माधवको घरतिर छिरो, कोही एमालेतिर, कोही एनजिओतिर, कहाँ छिर्ने वाला ठाउँ पनि हैरान जस्तो। यो होइन, यो विसर्जन हो। यो माओवादी केन्द्रको टोटल विसर्जन हो। यो माओवादी आदर्शको विसर्जन पनि हो, मूल्यहरूको विसर्जन पनि हो। त्यसैले हामी सतर्क के हुनुपर्छ भने यो बाटो हुँदैन। अनि उहाँहरू के भन्नुहुन्छ, अब क्रान्ति हुँदैन, अब चाहिँ दायाँ बायाँ सोच्नु हुँदैन, यो चाहिँ जनतालाई ठुलो धोका हो, यो गलत कुरा हो। त्यसैले हामीले के निर्वाचन चुनाव त नेपालमा कति भयो कति भयो, संविधान पनि 7 पटक लेखिसक्यो। संविधानले गर्दाखेरि नेपालमा विकास नभएको भन्ने कुरा होइन, चुनावको कारणले विकास नभएको भन्ने कुरा होइन। मैले भने चुनाव भएको त करप्सन सुरु भएको छ त, ल पुरो भ्रष्टाचार। त्यो भ्रष्टाचार कतिसम्म भएको छ भने एउटाले अर्को खाइदिनेसम्म पनि हुँदैछ। त्यसैले यो चुनाव जो हुँदै वाम एकता या लोकतन्त्रको जो मोर्चाको कुरा छ, यो नेपाली जनतालाई भ्रम पार्ने हो। राज्य सत्ता सङ्कटमा परेपछि, संसदीय व्यवस्था सङ्कटमा परेपछि त्यसलाई बचाउनको लागि विदेशीहरूकै डिजाइनमा यो गरिएको छ। एउटा एमालेको केन्द्र, एउटा काङ्ग्रेसको केन्द्र बनाएर नेपाली जनतालाई त्यहाँभित्र कोचेर अनि शोषण गरेर पुँजीवादी सत्ता लाद्ने, नेपाली जनताको टाउकोमा दलाल पुँजीवादी सत्तालाई लादिराख्ने यो खेल हो यो। त्यसैले हाम्रो के छ अब भने यो चुनावबाट हुँदैन। हाम्रो लडाइँ भनेको नेपाली राज्य व्यवस्था हो, नेपाली देशलाई स्वाधीन बनाउने हो। त्यसैले म अन्तिममा तपाईँहरूलाई के अपिल गर्न चाहन्छु भने नेपाल अक्टोबर क्रान्तिको एउटा सङ्घारमा छ, युद्ध होइन, युद्धको कुरा होइन। तर म फेरि भन्छु, दलालहरूले हामीलाई दमन गर्न चाह्यो भने यदि सबैले गठबन्धन गरेर जनताको न्यायपूर्ण आवाजमाथि दमन गर्न खोज्यो भने, यदि नेपालको स्वाधीनतामा खतरा आउँदाखेरि बोल्दाखेरि दमन गरिन्छ भने त्यसलाई बचाउनुको लागि, नेपाल देशलाई बचाउनुको लागि के चाहिन्छ? नेपाल देशलाई बचाउनुको लागि आवाज चाहिन्छ, ठिक छ, जुलुस चाहिन्छ, ठिक छ, लाठी चाहिन्छ, ठिक छ। यदि नेपाल देशलाई बचाउनको लागि बन्दुक चाहिन्छ भने पनि ठिक छ, त्यो हामी तयार हुनुपर्छ। आदरणीय जनसमुदायहरू, योमा कोही मुलाइ त छैन। हामीले भ्रष्टाचारलाई ठिक गर्नको लागि हाम्रो एकता चाहिन्छ त ठिक छ, माथि उठौँ, हामी एक भएर जाउँ, हामी शान्तिपूर्ण तरिकाले गरौँ, ठिक छ। चुनाव खारेज गरौँ, चुनावले जनतालाई स्थिरतातिर लाने होइन, अराजकतातिर लाँदैछ, देशलाई पछि फर्काउँदैछ, दलालहरूलाई हाबी गर्दैछ, यसलाई खारेज गर्नुपर्छ। खारेजकोसँग लडौँ, यसलाई अस्वीकार गरौँ र नयाँ नेपालको निर्माणको लागि नयाँ संविधान, जनताको संविधान, जनवादी व्यवस्थाको निर्माणको लागि पहल गरौँ। जनताको अधिकारको लागि हामी तयार छौँ, हामी जुलुसबाट हुन्छ, त्यो ठिक छ। तर जुलुस गर्दा आवाज उठाउँदा दमन गरिन्छ। त्यसै म त्यहाँ पनि के भन्छु भने नेपाली जनताको अधिकार र स्वाधीनताको लागि, नेपाली युवाहरूको नयाँ भविष्यको लागि यदि बन्दुक आवश्यक पर्छ भने त्यो पनि ठिक छ, त्यहाँ हामी तयार हुनुपर्छ। त्यसैले हाम्रो कुरा के छ आदरणीय जनसमुदाय भने बन्दुक रहरको विषय होइन। क्रान्तिलाई हामीले के ठान्नु हुँदैन भने कुनै लादिएको विषय होइन, होइन। सङ्घर्ष र उथल पुथल र विद्रोहहरूलाई हाम्रो इच्छाको विषय होइन। नेपाली जनताको हितको निम्ति आवश्यक पर्छ भने, नेपाली देशको स्वाधीनताको लागि आवश्यक पर्छ भने सबैले एकमत भएर त्यसलाई उठाइदियो भने हामीलाई के विश्वास छ भने नेपालमा दलाल संसदीय व्यवस्थाको भविष्य छैन। योमा ढुक्कै भए हुन्छ। गाउँ गाउँमा जानुहोस्, पुरै उत्साहका साथ भन्नुहोस्। यहाँ तपाईँको एक दुईजना मान्छे कसैले खुट्टा कमायो भने नतर्सिनुहोस्, यो लडाइँ हो, यो सङ्घर्ष हो। बीपीले पनि एक फेरा भनेको थियो कि बीपी कोइरालालाई पनि काङ्ग्रेसले पढेका होलान्, तर मैले पढेको छु। बीपीलाई कस्तो भयो अरे भन्दाखेरि जब तपाईँको दमन भयो नि, दमन भयो सबै काङ्ग्रेस गयो अरे कि, खोज्दाखेरि पनि नपाइने भयो अरे कि, जम्मा 3-4 जना मात्रै भएछौँ, तर म भित्र एउटा अडिग आस्था थियो भनेको छ कि बीपीले। प्रजातन्त्रको लागि लड्ने कम्तीमा बीपीमा त्यति थियो। हामी जनयुद्धमा जाँदाखेरि हामीलाई के विश्वास थियो भने हाम्रो आवाजमा, हाम्रो प्रस्तावमा, हाम्रो मागमा नेपाल छ भन्ने हामीलाई विश्वास थियो। हामी थोरै र धेरैको कुरा होइन, हामी सत्यको मार्गमा छौँ, न्यायको मार्गमा छौँ, हामी जित्छौँ, हामीलाई त्यो विश्वास थियो। आज पनि त्यो विश्वास हामीभित्र अटल रूपले छ, कसैले ढाल्न नसक्ने गरी छ। हामीले कुनै त्यो व्यक्तिगत लोभ लालचको कुरा होइन, यो दलको कुरा होइन, मैले फेरि दोहोऱ्याएर भन्छु, नेपाली जनता, नेपाल राष्ट्रको लागि हामीभित्र एउटा अटल विश्वास छ। हामी डरसँग उभिने, हामीसँग एउटा मनोबल छ, हामीले अठोट छ। र म के भन्छु भने हामी उभिन्छौँ। नेपाली जनता आशावादी भएर, निराश भएर होइन, देशभक्तहरू, लोकतन्त्रवादीहरू होइन, कम्युनिस्टहरू, प्रगतिशीलहरू, बुद्धिजीवीहरू एक भएर उभियौँ, हामी जित्न सक्छौँ। आज खुसी लागेको छ, चाइनामा पनि एउटा महाधिवेशन भयो अरे, अक्टोबर क्रान्तिकै दिन चाइनामा पनि समापन गर्दैछन्। सी जिनपिङले एउटा नयाँ विचारधारा लिएको पनि चर्चा छ। 21औं शताब्दी नयाँ युगमा चाहिँ समाजवाद भनेर उनले लिएका छन् भन्ने हामी हेर्छौँ। हामीलाई के लाग्छ भने माओको योगदानलाई सम्मान गर्दै सी जिनपिङहरू त्यो बाटोमा हिँड्नुपर्छ होइन। अहिलेको चीन माओ सेतुङको बाटोमा फर्किनुपर्छ। माओको विचारलाई, माओको वादलाई चाहिँ उहाँले दिनुभएको मार्गदर्शन पक्र्दै सी जिनपिङले यदि सही विचार पक्रे, विश्व समाजवादी आन्दोलनको पक्षमा उनले योगदान गरे भने त्यो राम्रो कुरा हो। त्यसले हामीले के भन्छौँ भने आज हामीले अध्ययन गर्दैछौँ, समाजवादलाई विकास गरौँ, विचारलाई विकास गरौँ, नयाँ एकता कायम गरौँ, नेपाली जनतालाई एक ढिक्क बनाऊँ, हामी जित्न सक्छौँ। यही विश्वास तपाईँहरूसँग राख्दै फेरि पनि अक्टोबर क्रान्तिमा खुसी मनाऊँ, अक्टोबर क्रान्तिमा गौरव गरौँ, अक्टोबर क्रान्तिमा श्रमिक जनताले जितेकोमा हामी चाहिँ गर्व गरौँ, यही कुरा भन्दै र नेपालमा अक्टोबर क्रान्ति गर्ने सपना पनि देखौँ। सबै युवाहरू सपना देख्नुहोस्, नेपालमा अक्टोबर क्रान्ति आउँदैछ, हुन्छ, त्यसको सपना देख्नुहोस्। नेपाली जनताको विजयलाई कसैले पनि रोक्न सक्ने छैन भन्ने अपिल गर्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। ल।